Gag Nepal presents The Binaj Show. Title sponsor
The Furniture King, Ekanta Kuna, Lalitpur.
Powered by
Skyworth Home Appliances.
Supported by
F-Cube Cinemas.
Switch Partner,
Makuse.
Skincare Partner,
New Look, Beauty for Life.
Wardrobe Partner,
Sweet Dream Fancy Store.
Makeup Partner,
Karuna's Beauty Parlor.
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम द बिनाज सोमा। म बिना श्रेष्ठ। कार्यक्रम द बिनाज सोमा हामी विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँगको समय सान्दर्भिक कुराकानी प्रस्तुत गर्ने गर्दछौँ। यसै क्रममा आज पनि एक स्पेसल गेस्टका साथ उपस्थित भइसकेका छौँ। आज हामीसँग हुनुहुन्छ नेपाली साङ्गीतिक क्षेत्रको एक गर्विलो नाम, जसले दर्जनौँ कालजयी गीत नेपाली साङ्गीतिक क्षेत्रको लागि सुम्पिसक्नु भएको छ। उहाँ हुनुहुन्छ चर्चित तथा लोकप्रिय गायक रामकृष्ण ढकाल। उहाँ अब नेपाली चलचित्र मालती मङ्गले मार्फत निर्माताको रूपमा पनि आउनुभएको छ। उहाँसँगको समय सान्दर्भिक कुराकानी आजको कार्यक्रम द बिनाज सोमा। स्वागत छ यहाँलाई कार्यक्रम द बिनाज सोमा।
Thank you बिनाजी, र हाम्रो सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई मेरो न्यानो अभिवादन।
मैले कार्यक्रमको ओपनिङमै जहिले पनि भन्ने गर्छु होइन, समय सान्दर्भिक प्रसङ्ग जोड्छौँ। मालती मङ्गले कस्तो भइरहेको छ तयारी?
एकदम राम्रो भइरहेछ। अब अन्तिम अन्तिम चरणमा छ फिल्मको सबै प्राविधिक कामहरू। अब एक महिनामा त फिल्म हलमै आउँदैछ, वैशाख 25 गते। अब अहिले चाहिँ डबिङ अलमोस्ट सकिएर अब मिक्सिङको कामहरू हुँदैछ अनि मेनली प्रमोसनको कामहरू भइरहेछ। एउटा गीत चाहिँ त्यो प्रमोसनल सङ एउटा, अब हाम्रो गीत धेरै छ, 5वटा गीतमा दुईवटा गीत रिलिज गरिसकेका छौँ। एउटा चाहिँ टाइटल सङ अनि अर्को एउटा ढुङ्गामाथि लियो भन्नेले पछिल्लो क्रममा धेरै दर्शकहरूले मन पराइरहनु भएको छ। अनि त्यसपछि चाहिँ एउटा अर्को लोकगीत छ फेरि, त्यो चाहिँ हामीले 2 दिन पछाडि सुट गर्दैछौँ। अनि अब अलमोस्ट लाइक फिल्म तयार हुने क्रममा छ। अहिले त्यही व्यस्तता चाहिँ त्यसकै लागि भइरहेछ।
अब रामकृष्ण ढकाल भन्नासाथ होइन, नेपाली साङ्गीतिक क्षेत्रको एउटा दरिलो नाम होइन, गीत सङ्गीत पनि उत्तिकै बलिया हुन्छन् यहाँको फिल्मलाई लिएर होइन। अब यो गीत सङ्गीतले फिल्म हेर्नको लागि दर्शकलाई हलसम्म तान्नको लागि कतिको चुम्बकको काम गर्छ?
अब गीत सङ्गीत भनेको चाहिँ एउटा अब फिल्ममा एउटा दरिलो पार्ट हो। त्यसलाई फिल्मलाई चाहिँ अगाडि बढाउनलाई, त्यसलाई बुस्टअप गर्नलाई गीत हिट भयो भने, गीत राम्रो चल्यो भने मान्छेलाई हलसम्म लाने एउटा बाटो त्यसले बनाउँछ। र मालती मङ्गले आफैमा एउटा चाहिँ म्युजिकल मुभी पनि भएको हुनाले यसको म्युजिकहरूले पक्कै पनि दर्शकहरूलाई चाहिँ हलतिर जानलाई प्रेरित गर्छ र त्यसको चाहिँ एउटा सुरुवात देखिएको छ राम्रो।
जस्तो हामीले बाल्यकालदेखि नै पढ्दै आएको यो मालती मङ्गले भनेको चाहिँ एकदमै फेमिलियर नाम क्या, सुनिरहेको गुन्जिरहेको नाम होइन।
हजुर,
राष्ट्रकवि माधवप्रसाद घिमिरेको गीती कथा पनि हामीले नसुनेका होइनौँ होइन।
हो,
नाम यस्तो चिर परिचित छ होइन। अब यो मुभी बनाउन कतिको चुनौती हुँदो रहेछ?
पक्कै पनि सही कुरा गर्नुभयो। किनभने अब यो चाहिँ माधव प्रसाद घिमिरेज्यूको चाहिँ कथा नभए तापनि यो मालती मङ्गलेको आफ्नै एउटा छुट्टै कथा हो। तर पनि यो नाम उहाँले नै एउटा प्रचलित बनाउनु भएको नाम हो, जसलाई हामीले क्यारी गरेका छौँ। र त्यो नामको एउटा इज्जत राख्नलाई होइन, त्यसको एउटा गरिमा कायम गर्नलाई चाहिँ एउटा ठुलो चुनौती हो। र सबभन्दा पहिला मैले पनि यो फिल्ममा आउँदाखेरि चाहिँ यसको कथाकार डाइरेक्टर हाम्रो प्रभु पाण्डेजीले जब मलाई स्टोरी सुनाउनु भयो, अनि त्यसपछि चाहिँ अनि यो टाइटल मालती मङ्गले चाहिँ एकदमै आफैमा क्याची हुँदाखेरि यसले जे होस् माधव प्रसाद घिमिरेज्यूको त्यो कृतिको ऊ नभए तापनि एउटा त्यो टाइटललाई चाहिँ न्याय दिन सक्छ भन्ने चाहिँ नि मलाई लाग्यो र त्यही हिसाबले म अगाडि बढेँ। र अब हामीले बनाउँदैछौँ, हामीले राम्रो बनाएर दिने दर्शक श्रोतालाई हो र उहाँले त्यसपछि मूल्याङ्कन गर्नुहुन्छ कि हामी कति त्यसमा चाहिँ नि यसलाई चाहिँ इज्जत राख्न सफल भयो भन्ने कुरा।
अब मालती मङ्गले भन्नासाथ अब लभ स्टोरी जनरको मुभी हो कि भन्ने लाग्न सक्छ होइन, ठ्याक्कै फिल्मले के बोल्छ?
लभ स्टोरी जनर नै हो, बेसिकली लभ स्टोरी जनर हो। त्यो सँगसँगै एउटा सामाजिक कथा पनि हो।
हजुर।
एउटा विशेष गरी यो चाहिँ एउटा ग्रामीण परिवेशको माया पिरती हो। त्यहाँको एउटा समाज, त्यहाँको एउटा अलिकति धनी गरिबी भनौँ, अनि त्यो बिचमा हुर्किएको स्ट्रगल चाहिँ नि एउटा भनौँ न मालती मङ्गलेको स्ट्रगल, त्यो लभको स्ट्रगल, त्यो सबै चिजको एउटा सम्मिश्रण हो मालती मङ्गले।
अब फिल्म भन्न साथ कता कता मनोरञ्जन त चाहिन्छ नि त होइन? पछिल्लो समयमा चाहिँ त्यसले चाहिँ सन्देश पनि दिनुपर्छ है भन्ने मान्यता छ। 2 घन्टा जब हलमा बसेर मान्छे निस्किन्छ नि, के सिकेर चाहिँ घर फर्किने त?
अब यो चाहिँ ठिक भन्नुभयो, किनभने सबभन्दा पहिला चाहिँ मलाई कस्तो लाग्छ भने गीत सङ्गीत होस् अथवा चाहिँ फिल्म होस्, सबैभन्दा पहिला चाहिँ मनोरञ्जन नै प्रमुख उसमा आउँछ जस्तो लाग्छ मलाई।
हो।
मान्छेले हलमा गएर आफ्नो एउटा समय दिएर अलिकति केही पैसा खर्च गरेर निस्किँदाखेरि आज मैले एउटा राम्रो फिल्म हेरेर आएँ, मलाई आनन्द आयो। कुनै कन्सर्ट हेर्न जाँदाखेरि आज मलाई आनन्द आयो, होइन? त्यो चिज जरुरी छ। त त्यो सँगसँगै जस्तो अब गीत सङ्गीत चलचित्र पनि त्यसले के धार बोकेको छ, मान्छेले घर जाँदाखेरि आज मैले एउटा यो चिज चाहिँ सिकेर आउन पाएँ है भन्ने चिज चाहिँ मालती मङ्गलेमा एकदमै छ। एउटा एकदमै कमन चिज हो जुन चाहिँ हाम्रो जीवनमा चलिरहेको घटिरहेको कुरा, तर हामीले त्यसलाई त्यो रूपमा नोटिस नगरेको कुरा चाहिँ मालती मङ्गले एउटा सन्देशमूलक फिल्म पनि हो। एउटा हेल्थ सेक्टरको हिसाबले एउटा सन्देश बोकेको छ जुन चाहिँ दर्शकहरूलाई हेरेपछि ए भन्ने एउटा चाहिँ लाग्छ।
हजुर, गीत सुनाऊ एउटा, ढुङ्गा माथि ल्याऊ, यो गीत सुन्छौँ अनि त्यसपछि फेरि थप प्रसङ्ग।
हजुर, हस्। ढुङ्गा माथि ल्याऊ, ल्याउ माथि पानी, तालको पानी, नानी रहेछौ नि बेमानी, ढुङ्गा माथि ल्याऊ, ढुङ्गा माथि ल्याऊ, नक्कले जो बन्यो लौ न मलाई देऊ, नक्कले जो बन्यो लौ न मलाई देऊ।
आहा, जसरी गीतले श्रोताको मन जितिरहेको छ, दर्शकहरूको मन जितिरहेको छ, आशा गरौँ अब फिल्मले पनि अवश्य जित्नेछ।
Thank you, एकदमै धन्यवाद यहाँलाई शुभेच्छाको लागि।
कतिको बाध्यता छ रामकृष्ण ढकालको लागि यो मालती मङ्गले फिल्म चल्नै पर्छ भनेर?
राम्रो राम्रो क्वेसनहरू सोधिरहनु भएको छ, ठिक भन्नुभयो एकदमै। किनभने यो म धेरै समय अगाडि, करिब 25 वर्ष अगाडि आशीर्वाद भन्ने फिल्ममा डेब्यू गरेर आएँ मैले, र त्यसमा म आफैले अभिनय गरेको थिएँ। मसँग सुपरस्टार राजेश हमालज्यू, जलसाजी, सञ्चिता लुइटेलजी लगायत धेरै कलाकारहरू हुनुहुन्थ्यो र त्यो पनि अलमोस्ट मेरै घरकै ब्यानर थियो। आदरणीय गोपाल कर्माचार्यज्यूले चाहिँ प्रस्तुत गर्नुभएको फिल्म थियो र प्रोडक्सनमा पनि हामी आफै मिलेर काम गरेका थियौँ। अनि अहिले पनि यो फिल्मको लागि पनि आदरणीय गोपाल दाईको उहाँकै छत्र छायामा छौँ हामी। र अहिले आएर आफै प्रड्युसर भएर मलाई साथ दिने को प्रड्युसर साथीहरू हुनुहुन्छ। अनि आउँदाखेरि चाहिँ एउटा लामो समयपछि आएँ र एउटा मिठो टाइटल, राम्रो सिनेमा लिएर आएको छु र यो फिल्म चल्न कतिको जरुरी छ भन्ने कुरा पक्कै पनि अब एउटा एक खालको ड्रिम प्रोजेक्ट नै हो।
हजुर।
त्यो हिसाबको मेहनत सबैजना टिमको छ र यो सिनेमा राम्रो चल्यो भने अब म र हाम्रो टिम त पक्कै पनि सर्भाइभ हुन्छौँ, अगाडि आउँछौँ। त्यो सँगसँगै अब एउटा व्यावसायिक हिसाबले पनि नेपालमा अब धेरैले सिनेमा बनाउनुहुन्छ, तर पनि एउटा यो लाइनलाई अलिकति बुझेको जानेको मान्छेहरूले काम गर्दै गयो भने क्वान्टिटीमा कम होला तर प्रोडक्सन र क्वालिटीमा चाहिँ अलिकति राम्रो फिल्महरू आउन थाल्छ भन्ने हिसाबले यो फिल्म चल्यो भने चाहिँ म लगायत एउटा इन्डस्ट्रीको लागि पनि, इन्डस्ट्रीको प्राविधिकहरूको लागि सबै एउटा उहाँको लागि एउटा रेगुलर फेरि यो एउटा चाहिँ ब्यानरले टिमले पनि एउटा सिनेमा बनाइरहने भयो, जसले गर्दाखेरि एउटा सबैलाई एउटा अवसरको पनि त्यहाँ एक्टरदेखि लिएर होइन, त्यसले गर्दाखेरि यो मैले यसलाई डोर्याए तापनि यसमा चाहिँ हामी टिमै छौँ जसले एउटा इन्डस्ट्रीलाई नै रन गरेको छ। त्यो हिसाबले चाहिँ हामी सबैलाई सपोर्ट हुन्छ।
यो फिल्म चल्दा रामकृष्ण ढकालको जीवनमा के असर पार्छ होइन, नचल्दाखेरि चाहिँ के असर पार्छ त?
अब यस्तो छ, मन नचल्दाखेरि एकदमै अब सिद्धिहाल्ने भने होइन, ठिक छ, त्यस्तो कुरा छैन।
मैले अपवाद जोडेको छु।
तर यस्तो छ, अब काम गरेपछि कस्तो हुन्छ भने अब अहिलेसम्मको हाम्रो काम अनुसार चाहिँ मुभीले एउटा राम्रै चाहिँ ठाउँ पाउने, दर्शकहरूको मन जित्ने कुरामा शङ्का छैन। तर अब फिल्म बनाउँदा बनाउँदै हिजो आजको बेलामा चाहिँ जस्तो पहिला पहिला कस्तो थियो भने राम्रो फिल्म बनाएर हलमा लगाइदिएपछि मान्छेहरू स्वस्फूर्त रूपमा जाने, हेर्ने, इन्टरटेन गर्ने माध्यमहरू कम थियो, इन्टरनेटहरू आएको थिएन। अहिले धेरै चिज छन्, भिडभाड छ, त्यो बिचमा आफ्नो एउटा फिल्म यो राम्रो छ भनेर त्यसपछि दर्शकहरूले त्यो सूचना पाएर फिल्म हेर्न गएपछि त्यहाँबाट त्यसको एउटा उहाँहरूको चाहिँ एउटा आफ्नो फिडब्याकले होइन, माउथ पब्लिसिटीले चाहिँ सिनेमालाई अझ अगाडि लाने हो। र दर्शकहरूले हेरेपछिको फिडब्याकमा म एकदमै आशावादी छु। उहाँहरूको फिडब्याक, उहाँहरूको माउथ पब्लिसिटीले फिल्मलाई अगाडि बढाउने कुरामा एकदम विश्वास लिएको छु मैले। तर त्यहाँसम्म पुर्याउने कुराको लागि चाहिँ अब पब्लिसिटीको लागि दौडधुप भइरहेको छ। र अघि भनिहालेँ, राम्रो हुँदाखेरि सबैलाई राम्रो हुन्छ, नराम्रो हुँदाखेरि अलिकति के अरे अलिकति फेरि अब स्ट्रगल जारी हुन्छ। स्ट्रगल हुन त कहिले पनि सिद्धिँदैन, तर पनि एउटा हामी पोजिटिभ छौँ, त्यही कुरा हो मेन कुरा।
जस्तो यहाँले भन्नुभएको छ माउथ पब्लिसिटीको प्रसङ्ग जोड्नु पर्दाखेरि पछिल्लो समयमा फन्डा अपनाउँछन् क्या, जानी जानी स्क्रिप्टेड मान्छेहरू रुवाइदिन्छन् रे है, रेको कुरा गर्दैछु म होइन, रुवाइदिएर हो सुनिएको छ।
हजुर हजुर, हो हो हो, त्यस्तो सुनिएको छ।
अनि रोएको भिडियो भाइरल भएपछि दर्शकहरू ए के रहेछ त, किन रोएछ त भनेर हलसम्म जाने प्रविधि अहिले प्रचलन जस्तै भइसकेको छ होइन। यो फन्डा अपनाउनुहुन्छ कि हुन्न रामकृष्ण ढकालले?
अब यस्तो छ, अब प्रिभियस कुराहरू सुन्दाखेरि चाहिँ अब यसरी मान्छेलाई चाहिँ नि भनौँ न यस्तो गरेको रोएको भिडियोहरू आएपछि पछि धेरै सफल गएका चलचित्रहरूले पनि त्यो खालको फन्डा अप्नाउनु भयो भन्ने कुराहरू मिडियामा मैले सुनेको हो।
हजुर।
तर यस्तो छ, अब एउटा चाहिँ कस्तो छ भने तपाईँको अब नेचुरल्ली त्यो फिल्मले कतिको यहाँलाई चाहिँ त्यसले प्रभावित बनाउँछ होइन, जबरजस्ती त रुने भन्दा पनि अब कतिकोले त्यस्तो पनि गर्नुभयो कि गर्नु भएन, मलाई अब त्यो मैले डिटेलमा बुझेको छैन।
त्यो इफ गरेछ भने पनि एउटा स्टन्ट हो।
तर कस्तो भने मान्छे नेचुरल्ली पनि त सिनेमा हेरेर हाँस्छ, रुन्छ। मालती मङ्गलेमा पनि कमिक सिक्वेन्सहरू पनि छ, कमेडी पनि छ, वियोगान्त प्रेम कथा हो छ, नेचुरल्ली रुनुहुन्छ। त्यो चिज चाहिँ अब बाहिर अब भनौँ न ल्याउने नल्याउने अथवा कतिको आउन जरुरी छ भन्ने कुरा एकतिर हो। अब त्यो एउटा ट्रेन्ड भन्नु पऱ्यो त्यसलाई, र अब त्यो चिजले मान्छेलाई निकै अब प्रभावित बनाउँछ। र अहिलेको मिडियाको ट्रेन्ड के छ भने राम्रो खुसी त्योभन्दा पनि एउटा अलिकति दुःख, अलिकति न्युजमा पनि अलिकति तपाईँको होइन अलिक नेगेटिभ न्युजहरू, यस्तो चिजहरूले चाहिँ मान्छेलाई तान्ने सन्दर्भमा चाहिँ एउटा त्यसले काम गर्छ होला। मालती मङ्गलेमा चाहिँ मलाई कस्तो लाग्छ भने हामीले मान्छेलाई रुवाउनु पर्दैन कि मान्छे आफै नै त्यो मुडमा पुग्ने चाहिँ सिचुएसन चाहिँ छ। त्यो सिक्वेन्सहरू भाव विभोर हुने होइन, एउटा नेचुरल्ली त्यसलाई धेरै हामीले चाहिँ एउटा आफूले चाहिँ धेरै एफर्ट लाउनु पर्दैन जस्तो लाग्छ मलाई।
हजुर, जस्तो अब कास्टिङको कुराकानी गरौँ न।
हजुर
वर्षा राउत पूर्णबहादुरको सारङ्गीबाट एकदम ऐतिहासिक नाम बनेको छ विजय बराल है।
हजुर हजुर
हुन त अब यहाँको हात कतिको रहन्छ भन्ने कुरा पनि हो, कास्टिङ डिरेक्टरको कुराहरू पनि हुन सक्लान्, अथवा स्वयं प्रड्युसर यहाँ हुनुहुन्छ, यो राखौँ न, यो राख्दाखेरि चाहिँ मेरो फिल्मले पैसा उठाउने हो कि लगानी गरेको भन्ने आफ्नो पोइन्ट अफ भ्यू पनि राख्न सकिएला होइन।
हजुर हजुर।
यस हिसाबले मालती र मङ्गलेको रूपमा वर्षा राउत र विजय बराल नै किन?
अब यस्तो छ, मेरो फिल्मको कथाले उहाँलाई रोजेको हो। तर त्यो भन्दा भन्दै जस्तो अब यो जस्तो अब हरेक जनरको फिल्महरू हुन्छ होइन, मैले कुनै जनरको बेलामा मैले त्यसमा काम गरेँ होइन, अनि अब अहिले कतिले मलाई तपाईँ यो फिल्ममा तपाईँ हुनुहुन्छ कि हुनुहुन्न, तपाईँ किन हुनुहुन्न भने भन्ने कुराहरू पनि आउँछ।
हजुर।
त्यो सबै कुराहरू कथासँग आधारित हुन्छ। र कथामा पनि कस्तो भने जस्तो विजयजी हुनुहुन्छ होइन, र अरू केही अरू एक्टरहरू पनि जुन चाहिँ थिएटरबाट एउटा चाहिँ एक्टिङको हिसाबले आएको होइन, जसलाई त्यो ग्रामीण परिवेशको रोल चाहिँ अलि बढी सुहाउँछ होइन भन्ने हिसाबले अब हामीले केही अरू आर्टिस्टहरूसँग पनि सोच पनि थियो, कुरा पनि नगरेका होइनौँ। तर सबै हिसाबले, डेटको हिसाबले, अरू सबै हिसाबले मिल्न जाँदाखेरि विजय बरालजी चाहिँ हामीले रोज्यौँ भनौँ होइन। र विजय बरालजीलाई चाहिँ एकदमै अब सुट हुने पर्फेक्ट रोल उहाँको लागि भएको फिल्म हो यो।
हजुर।
र त्यस्तै गरी वर्षाजीको कुरा गर्दाखेरि पनि अब पहिला अरू केही भनौँ न एक्टरहरूसँग पनि एक्ट्रेसहरूसँग पनि कुरा नभएको होइन, तर अब जुर्दाखेरि ठ्याक्क गएर वर्षाजी जुर्नु हो। तर अब अहिले यो सिनेमा हेर्दाखेरि चाहिँ यो दुईटा जोडी नै हामीले खोजेको जोडी रहेछ, किनभने मालती मङ्गले भनेर अब त्यो मालतीको एउटा जुन चरित्र छ, अलिकति चुलबुले, अलिकति भनौँ न हेर्दाखेरि एकदमै अट्र्याक्टिभ, राम्री होइन।
हजुर।
अनि ऊ किन त्यहाँ चाहिँ अब हिरो चाहिँ उसमा चाहिँ लट्ठ हुन्छ भन्दाखेरि त्यो एउटा सौन्दर्यका कुराहरू, चञ्चलपनका कुराहरू होइन, त्यो चिजहरूले गर्दाखेरि अहिले चाहिँ हामीले हेर्दाखेरि अनि उहाँहरू दुईजना नै हो होइन, योभन्दा अरू हामीले सोच्नै सक्दैनौँ भन्ने कुरा चाहिँ देखिन्छ। र भोलि फिल्म हेरेपछि दर्शकहरूले पनि त्यो कुरालाई मूल्याङ्कन गर्नुहुन्छ।
कुनै पनि राइटरले स्क्रिप्ट लेख्दैछ भने यो फलानु हिरोको लागि अथवा फलानु हिरोइनको लागि चाहिँ यो क्यारेक्टर हो है भनेर लेख्ने समय चाहिँ कहिले आउँछ?
यस्तो छ, यो फिल्ममा पनि हाम्रो प्रकु पाण्डेजीले चाहिँ कथा लेख्दाखेरि नै मलाई यो एक्टर चाहिन्छ यसरी भन्नुभयो होइन। तर के हुन्छ,
वर्षा राउत र विजय बराल नै हुनुहुन्थ्यो?
वर्षाजी चाहिँ पहिला हुनुहुन्थेन, कोही अरूको कुरा थियो।
हजुर हजुर।
तर कस्तो हुन्छ भने अब यो यस्तो छ नि त, अब उहाँ नभएर उहाँलाई लिएको होइन कि सायद अब हामीले उहाँलाई त्यो बेलामा सोचेनौँ कि होइन, सबैको डेट नमिल्न सक्छ हाम्रो सुटिङ गर्ने डेटमा, हामीले रिलिज गर्ने डेटमा। त्यसले गर्दाखेरि कहिलेकाहीँ उहाँ हुनु भएन भने उहाँ पनि छ है, ठिक छ। त्यही भएर त हामी सिङ्गर पनि कति सिङ्गर छौँ।
जसको सोचमा कथाकारले एउटा पात्रलाई, चरित्रलाई लेखेको थियो, उहाँले गर्नु भएन केही काम भएर होइन, अहिले वर्षाजी त्यसमा रिप्लेस हुनुभयो।
हजुर,
अब त्यसमा कतिको खुसी हुनुहुन्छ अथवा कतै पछुतो?
वर्षाजी बाहेक हामीले अरू सोचेकै थिएन, अप्सनै थिएन भन्नुहुन्छ। अस्ति भेट्दाखेरि रमाइलो त्यो कुरा पनि भइरहेको थियो होइन, वर्षाजीले उ गरिरहनु भएको थियो, ए मलाई नै सोचेर गरे हो भन्दै हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि अब सिनेमा हेर्दाखेरि चाहिँ हामीलाई यही जोडी हो, हामीले यो मालती मङ्गलको लागि सोचेको भनेर चाहिँ त्यो चाहिँ देखिएको छ डेफिनेटली।
जस्तो नेपाली फिल्म इन्डस्ट्रीमा बढी चाहिँ डेट नमिल्ने भन्दा पनि बजेटका कुरा नमिल्ने रहेछन् कि पारिश्रमिक नमिल्ने रहेछन्, अनि पात्र रिप्लेस हुने रहेछ क्या।
अनि यो अब कमन चिजहरू हो, किनभने अब डेटको पनि कुरा आउँछ र त्यो सँगसँगै अघि मैले भनिहालेँ कतिको सहयोगी, अनि बजेटको कुरा पनि आउँछ निश्चय पनि, किनभने हरेक मान्छेले एउटा आफ्नो बजेट लिएर काम गरे हुन्छ। अनि त्यो बजेटमा चाहिँ त्यतिकै काम गर्ने, बजेटमा पनि मिल्ने त्यो भयो भने त डेफिनेटली बेटर हुन्छ। कहिलेकाहीँ कोही अलि डिमान्डिङ हुनसक्छ, कहिलेकाहीँ डेट मिल्दैन होइन, कहिलेकाहीँ चाहिँ अब कामहरूमा अलिकति बढी हस्तक्षेप गर्ने होइन, त्यस्तो सुनिरहेको हुन्छौँ हामी।
हजुर
अनि त्यो क्रिएटिभिटीमा हस्तक्षेप गर्ने कुराहरूले पनि गर्दाखेरि कहिलेकाहीँ अब यसमा चाहिँ अलिकति तलमाथि हुन जानु स्वाभाविक हो। हामीले फाइनली त्यो प्रडक्ट बनाउँदाखेरि त्यो मान्छेले खेलिरहेछ अथवा कसैले गाइरहेछ भने त्यसको रिजल्ट कस्तो आयो त भन्ने कुराले म्याटर गर्छ।
हजुर।
त्यो रिजल्टमा हामी चाहिँ एकदम सन्तुष्ट छौँ।
अब बजेटको प्रसङ्ग जोड्नु पर्दाखेरि पछिल्लो समयमा नेपाली सिने जगतमा हल्ला भनेको चाहिँ यति करोड बजेट लगानी भयो होइन, जति धेरै करोड देखाइयो बजेट लगानी भएको छ भनेर सुनाइयो त्यति नै फिल्म उच्चस्तरीय हुने हो कि भनेर यो एक प्रकारको हल्लाबाजी पनि छ है। यस हिसाबले कति लगानी भयो यहाँको मुभीमा?
त्यही त आर्टिस्टको कुराहरू छ होइन, यतिले उतिले भन्ने कुराहरू।
हजुर।
अब यस्तो छ, अब हाम्रो फिल्मको चाहिँ कस्तो हुँदो रहेछ भने एउटा बजेट बनाएर अगाडि बढ्यो, तर अब फिल्म बनाउने, घर बनाउने कुरामा चाहिँ होइन थपिँदै जान्छ, राइट होइन।
थपिँदै जान्छ।
तपाईँलाई डेकोरेसनको चिजहरू यसलाई यो नहालौँ यो हालौँ, पहिलोचोटि घर बनाएको छु यस्तो गरौँ भन्ने हुन्छ होइन। अनि त्यो बजेट चाहिँ ठ्याक्कै यति हुन्छ भन्ने हुँदै हुँदैन एउटा टेन। अनि यो फिल्ममा पनि अब पब्लिसिटीको कुराहरू जुन अन्दाजै गर्न सकिँदैन। अहिले पहिला यति बजेट भनेर राख्यो, अब अहिले अरू के के प्लानहरू बन्छ, जस्तो हामीले अब प्रमोसन क्याम्पेन प्लान गरिरहेछौँ, पूर्वदेखि पश्चिमसम्म 4-5 ठाउँमा जाउँ, दर्शकहरूसँग प्रत्यक्ष रूपमा भेटौँ भन्ने खालको प्लान बनिरहेछ वैशाख पहिलो हप्तादेखि दोस्रो हप्तासम्म। त्यसले गर्दाखेरि ती बजेटहरू पहिला सोचिएका थिएनन् होला र बजेट बढ्दाखेरि मेरो पहिला 2.5 करोड जतिको फिल्मको बजेट हो भने अहिले 3 करोड पुगेको छ भनौँ होइन। अनि सबै यताउता गर्दाखेरि अब ठिकठाक त्यस्तो धेरै बजेट पनि होइन, ऊ पनि होइन, तर मेरो काम अनुसार चाहिँ बजेट चाहिँ अब हामीले धेरै जोगाएर, नत्र यो बजेट अलि अलि ठुलो बजेट, अझै बढी हुने बजेट, मोर देन 5 करोडकै बजेट हुने फिल्म हो।
लम्बिन्थ्यो।
तर अलिकति सबै चिज ठाउँमा कति ठाउँमा रिक्वेस्ट गरेर हामी यही लाइनको भएकोले आर्टिस्टहरूलाई पनि ल मैले यसरी गरिरहेको छु भनेर रिक्वेस्ट गरेर त्यो हिसाबले काम गरे हुनाले त्यही 3 करोडको बजेट बन्छ।
जस्तो पूर्णबहादुरको सारङ्गी पश्चात विजय बरालको पारिश्रमिक चाहिँ ह्वात्तै बढ्यो भनेर हेडलाइन पनि बनेका थिए होइन। यस हिसाबले आर्टिस्टहरूलाई पे गर्ने सिलसिलामा कतिको कन्भिन्स गर्नु पर्यो?
पर्छ त्यो त, किनभने अब यहाँले भनिहाल्नुभयो विजयजी चाहिँ अब नेपालको चलचित्र इतिहासकै अहिलेसम्मको सबैभन्दा बढी कलेक्सन गर्न सफल फिल्म पूर्णबहादुरको सारङ्गीको हिरो हो र अहिलेको एकदम स्टार हिरो हो वर्षाजी पनि होइन।
हजुर। हो।
अनि त्यसले गर्दाखेरि बजेट त अब अलिकति होइन डिमान्डिङ बजेट नै हो, तर अब हामीले अलिकति म आफू पनि यो लाइनमा लामो समयदेखि भएको कारणले गर्दाखेरि हामीले अलिकति उहाँहरूलाई चाहिँ नि रिक्वेस्ट गरेर अलिकति हाम्रो बजेट यस्तो छ यो हिसाबले मिलाएर गरिदिनु भनेर ठिकठाक बजेटमा मिलाएर गरेका छौँ।
हजुर। मान्नुभयो। पहिला पहिला त आफूले डिमान्ड गर्ने हो नि त गीत गाउनुको लागि त होइन। अब अहिले त प्रड्युसर आफ्नो गोजीबाट जाने भयो, पहिला गोजीमा आउँथ्यो होइन। कतिको कन्जुस गर्नुभयो त्यो फिल्डमा जाँदाखेरि, यसलाई त यसमा तारौँ न, जस्तो कफी खायो भने चाय चिया खाऊँ न भन्ने जस्ता साना साना कुरामा कन्जुसै भयो कि भएन?
यस्तो छ, अब कस्तो छ भने मेरो नेचर चाहिँ त्यस्तो छैन, अलिकति अब कन्जुस गरिहाल्ने हुन्छ नि अलिकति, भन्यो त कम्प्रोमाइज त्यही त गर्नु पर्दो रहेछ, गरेका पनि छौँ हामीले डेफिनेटली।
हजुर, कम्प्रोमाइज भनौँ न त कन्जुसलाई।
हाम्रो सबै अब इन्टायर ऊ गर्ने हाम्रो एक्जिक्युटिभ प्रड्युसर भाइ सागर गेवाली, यो सबै उहाँको जिम्मामा भएको काम हो र उहाँले चाहिँ यो बजेटलाई दाइ यस्तो होइन यसरी गरौँ यताउता गरौँ भनेर अब जोगाएरै गर्नुभएको छ। अनि म चाहिँ कस्तो भने आर्टिस्टहरूलाई चाहिँ नि चिया होइन कफी खुवाऊ भन्ने खालको नेचरवाला परेँ।
हजुर।
र अब गाउँमा सुटिङ भएको हो, बस्ने व्यवस्थाका कुराहरूमा पनि उहाँहरूले एकदम कोअपरेट गरेर एकदम साधारण घरमा रायपुर तनहुँमा हामीले सुट गरेका थियौँ। त्यहाँको हाम्रो सम्पूर्ण भनौँ न गाउँले परिवारले हामीलाई एकदम हेल्प गर्नुभएको हो, उहाँहरूकै घरमा मिलेर बसेका हौँ। र अब किनभने रिजोर्टहरू यताउताहरू चाहिँ अब त्यहाँबाट 2 घन्टा टाढा थियो, अनि बिहानदेखिको सेड्युल हुन्छ, राति ढिलासम्म हुन्छ, त्यता आउने त्यो बाटोघाटो राम्रो हुँदैन। त्यसले गर्दाखेरि अब चाहेर पनि अब अलिकति मेजर आर्टिस्टहरूलाई चाहिँ अलिकति बसोबास राम्रो गर्नुपर्छ भन्ने सोच राख्ने मान्छे हो म, किनभने यही फिल्डमा लामो समयदेखि काम गरेकोले पनि एउटा उहाँले त्यो डिजर्भ गर्नुहुन्छ भनेर सोच्ने मान्छे हो।
हो।
तर अब कस्तो भने फिल्मको प्लट नै त्यस्तो थियो, गाउँमा गर्नुपर्ने, गाउँमा सुत्नुपर्ने। अब कति फिल्महरू त्यस्तो छ, अब हिजो आज बनिरहेको ट्रेन्डको मुभीहरू अलि हाइफाई भन्दा पनि गाउँले परिवेशको, र जसले गर्दाखेरि टेन्टमा सुत्नुपर्ने, अनि उहाँहरूलाई पनि म चाहिँ कन्सर्न हुँदाखेरि पनि उहाँ आर्टिस्टहरू चाहिँ बरु त्यसमा चाहिँ युज टु हुनुहुँदो रहेछ क्या। बरु मलाई चाहिँ अलिकति हुन्छ नि जाँदाखेरि ए अलिकति यहाँ यस्तो रहेछ, एउटै कोठामा 4-5 जना पनि सुत्यो होइन। तर के भने मैले चाहिँ म आफू चाहिँ बरु त्यसमा चाहिँ भनौँ न युज टु नभइरहेको रहेछ। अनि आर्टिस्टहरूले एकदम इजिली विजयजी, हाम्रो मेक्सम गौडेलजी जो त्यही उताकै पर्नुभयो र एउटा मालती मङ्गले पछि उहाँ पनि एउटा अभिनेताको रूपमा चाहिँ राम्रोसँग अगाडि आउनुहुन्छ होला भन्ने लाग्छ। उहाँको राम्रो काम छ।
रिस्क बिजनेस हो यो फिल्म निर्माण गर्नु भनेको होइन।
हजुर,
यदि थाहा हुँदाहुँदै होइन नेपाली साङ्गीतिक क्षेत्रको रामकृष्ण ढकाल भनेको एउटा दरिलो नाम, धरातल होइन, यो फिल्म निर्माण गर्ने भूत चाहिँ कहाँबाट चढ्यो?
त्यो कति चिजहरू चाहिँ तपाईँको अब एउटा के भन्छ यो आफ्नो चाहिँ नि लिस्टमा होइन नभएको चिजहरू पनि कहिलेकाहीँ लाइफमा आउँदो रहेछ। मैले पहिला फिल्म खेल्ने पनि मेरो सोच थिएन। धेरै दर्शकहरूले चाहिँ मलाई तपाईँ फेरि फिल्मलाई आउनु पर्यो, तपाईँलाई एज अभिनेताको रूपमा पनि हामीले पाउनु पर्यो भन्ने खालको कुराहरू भइराख्दाखेरि कता कता दिमागमा चाहिँ चलिरहेको थियो एउटा राम्रो फिल्म बनाउने, किनभने त्यो आशीर्वाद भन्ने धेरै पहिलाको फिल्म थियो। अब टेक्नोलोजीको हिसाबले पनि धेरै एडभान्स भइसकेको छ, धेरै कुराहरू हामी गर्न सक्छौँ भन्ने हिसाबले सोच्थ्यो। तर अब यो अहिले आएर चाहिँ म चाहिँ एउटा पूर्ण रूपमा निर्माताको रूपमा चाहिँ एउटा आफू के अरे के अरे बिहाइन्ड the उसमा सिनमा रहेर निर्माणको पक्षमा म आइपुगेँ। अब यो एउटा संयोग हो।
निर्माता बनेसँगै कतै रामकृष्ण ढकालले नेपाली साङ्गीतिक क्षेत्र सन्यास लिने पो हो कि भन्ने प्रश्न पनि उठेको छ।
अब हो, कुनै पनि एउटा फिल्डमा काम गरिरहेको मान्छेले अलिकति अर्को फिल्डमा काम गर्दाखेरि त्यो कुरा आउनु स्वाभाविक हो। म पहिला फिल्ममा आउँदाखेरि पनि यस्तै खालको कुराहरू आएको थियो र त्यसपछि फिल्म चलेपछि अनि मैले अरू फिल्महरू पनि अफर आएको थियो, तर मैले गरिनँ, किनभने गीत गाउने र फिल्म खेल्ने, फिल्म निर्माण पनि आफैमा गाह्रो कुरा, फिल्म खेल्ने पनि सजिलो छैन। 6-8 महिना तपाईँले सुटिङमा दिनु पऱ्यो, त्यसको लागि लागि पर्नु पऱ्यो। तर अब सिनेमा निर्माण र म्युजिक चाहिँ सँगसँगै जान मिल्ने एउटा विषय भएको हुनाले, जस्तो अहिले मेरो फिल्म बनाउँदै गर्दाखेरि मेरो गीतहरू पनि त आइरहेछन्, टाइटल सङ आयो ढुङ्गामाथि ल्याऊ, त्यसले गर्दाखेरि अब त्यसले डिस्टर्ब चाहिँ गर्दैन, सँगसँगै लिएर जाने हो,
हजुर, त्यस सँगसँगै जाने,
सँगसँगै जान्छ। रामकृष्ण ढकाल सङ्गीतबाट विस्थापित हुँदैन पक्कै पनि।
सन्यास लिने होइन, पक्षमा होइन।
यो सन्यास लिने विषय नै होइन कि सङ्गीत भन्ने चिज होइन।
हो।
र तपाईँको अब हो, अब स्पोर्ट्सहरूमा चाहिँ के हुन्छ भने एउटा तपाईँको फिजिकल्ली तपाईँ चाहिँ अलिकति अनफिट हुनुभयो भने चाहिँ तपाईँले त्यसपछि सन्यास लिनुपर्ने हुन्छ, सकिँदैन। तर कलाकारिता र सङ्गीत, त्यसमाथि मैले रोजेकोवाला जुन सङ्गीत छ त्यो चाहिँ त्यसको एउटा दायरा फराकिलो छ। त्यसले गर्दाखेरि त्यसबाट चाहिँ म आफू अब त्यही हो, फिजिकल्ली नै म अब भोलिको दिनमा म ऊ हुन सकिनँ भने त त्यो डिफ्रेन्ट पार्ट भयो, तर फिजिकल्ली हुन्जेल चाहिँ यो इन्डस्ट्रीमै रहनेछु र एकभन्दा अर्को राम्रो गीत चाहिँ दिँदै जाने नै छु म, त्यसमा चाहिँ कुनै हुने छैन।
जस्तो यहाँले एकातिर सन्यास नलिने पनि घोषणा गर्नुभयो, साङ्गीतिक क्षेत्रमा राज गरिरहनु भएको गायक गायिकाहरू अहिले पनि गीत त निरन्तर निकाल्नुहुन्छ, तर पछिल्लो समयमा उहाँहरूको गीत नचलिरहेको, नरुचाइएको अथवा ट्रेन्डलाई पक्रिन नसकेको हो कि होइन, यो अवस्था किन आइरहेको छ?
यो यहाँले भने जस्तै सबै कुराहरू नै हो। एउटा त आफू त्यो हिसाबले अपडेट नभएको पनि हुनसक्छ, हुन जरुरी छ। अर्को आफ्नो एफर्ट पुगेन कि हामीले गरिरहेको, जस्तो मेरो लागि पनि त्यो कुरा लागु हुनसक्छ होइन।
हो।
अब म जसरी जुन बेलामा मेरो गीतहरू आउँदाखेरि एकपछि अर्को एल्बमहरू हिट भइराख्ने, गीत हिट भइराख्ने, अब अहिले चाहिँ कतिले मलाई कहाँ हराउनु भयो, ल welcome के अरे उसमा चाहिँ तपाईँ कमब्याक हुनुभयो, अहिले गीतहरू आउँदाखेरि त्यस्तो भनिरहनु भएको छ। तर म त काम गरिरहेको छु, म त यहीँ नै छु। तर के भने मेरो चिजको एफर्ट अलिक पुगेन कि म अझै खुल्ला रूपमा अझै आउनुपर्छ कि भन्ने कुरा पनि एउटा हो। अनि अर्को चाहिँ के हो भने अब मैले गाउने गीतहरूको एउटा विषय नै अलिकति चाहिँ त्यो अहिलेको लागि चाहिँ अलिकति छायावाला विषय पो हो कि होइन, सुनिरहेछन् मान्छेले, तर त्यो जुन एउटा भिड जसरी त्यो भाइरलवाला जुन कुरामा आउँदाखेरि चाहिँ मेरोवाला गीत चाहिँ त्यो भाइरलमा चाहिँ फिट नहुने गीत पो पर्यो कि।
हजुर।
मेरो फुलको आफ्नै कथा छ, पातको आफ्नै कथा छ, आफ्नै हिसाबले त्यो त्यसको लोकप्रियता मैले देख्छु होइन। ममा पनि जलन छ, तिमीमा पनि जलन छ, यहाँ अरूको उचाइमा ईर्ष्या गर्ने चलन छ। त्यो एक लेभलमा त्यो गीतहरू एउटा श्रोतामा चलि नै रहेछ त्यो।
हो।
तर अब जुन एउटा हामीले अर्को जुन भाइरलवाला चाहिँ हेर्दाखेरि चाहिँ अब सायद त्यो ठाउँमा चाहिँ त्यो आउन पाएन कि, र आउने गीत होइन पनि कि त्यो।
यहाँको जमानामा अझ अगाडि त कानको लागि थियो, त्यसपछि यहाँको जमानासम्म आइपुग्दा पुग्दै है, आइपुग्दा नपुग्दै आँखाको लागि पनि चाहिन्छ है गीत भन्ने चलन भयो। अब अहिले छ टिकटकको लागि होइन। रामकृष्ण ढकालले चाहिँ टिकटकको लागि गीत गाउन नचाहेको हो?
अब यस्तो छ, त्यो टिकटकमा कस्तो भयो भने अहिले टिकटकमा आउने गीतहरू चाहिँ टिकटकको लागि भाइरल हुने भनेर एउटा अलिकति शब्दको हिसाबले पनि अलिकति त्यति सबै जनमानसले चाहिँ सामाजिक परिवेशमा पचाइहाल्ने खालको, त्यो भइहाल्ने खालको चाहिँ त्यस्तो शब्दहरू अलिकति नआएको हुनाले पनि अलिकति हिजो आज टिकटक यहाँले हेर्नुभयो भने पनि कहिलेकाहीँ साउन्ड हजुरले चाहिँ अन गरिराख्नु भएको छ भने कहिलेकाहीँ यस्तो खालको शब्दहरू आइदिन्छ कि त्यसले अप्ठ्यारो बनाउँछ समाजमा होइन।
दोअर्थी शब्द। हो, हो।
त्यसले गर्दाखेरि त्यतिसम्म त मलाई जान्नु त छैन, किनभने म एउटा आफ्नो स्तरमा रहेर चाहिँ नि आओस् मेरो टिकटकमा गीत नआओस्, मेरो नहोस् भन्ने त कसलाई हुन्छ र। तर अब त्यस्तो खालको शब्दहरूमा आएर मैले चाहिँ अब मेरो आफ्नो छविलाई बिर्सेर अब म अहिले भाइरल हुनु छ भनेर एउटा अहिले कोही चलिरहेको आर्टिस्टको चाहिँ एउटा होइन त्यो स्टाइलमा गएर त मलाई गर्नु छैन होइन, मेरै गीतबाट खालको एउटा आइदियोस् भन्ने छ। तर यो कस्तो हुन्छ भने यहाँले हेर्नु होला, फेरि चेन्ज हुन्छ क्या। टिकटक त हुन्छ, तर गीत फेरि मान्छेले राम्रा गीतहरू जस्तो अब अहिले टाइटल सङ पनि टिकटकमा त धेरै टिकटक बनाएको छ नि देशको, हजारौँ टिकटक बनाएको छ, तर के भने डान्सिङ नम्बर होइन त्यो।
हो।
अब डान्सिङ नम्बर ढुङ्गामाथि ल्याउ भयो, अलिकति मान्छेलाई डाक्टर तानिहाल्ने भयो, तर भोलि बाँच्दाखेरि चाहिँ त्यो अर्को गीत बाँच्छ क्या।
हो।
त्यसले गर्दाखेरि अहिले हामी चाहिँ अब हरेक उसको एउटा चाहिँ जनर हुन्छ, एउटा प्याटर्न हुन्छ। अनि त्यसलाई मैले कमसेकम भनौँ न, मैले रामकृष्ण ढकालको टाइपको गीत छ यो, कोही आर्ट एउटा राइटरले गीत लेख्यो भने यो गीत चाहिँ म रामकृष्ण ढकाललाई गाउन दिन्छु, उहाँले गाउने खालको छ, त्यो भनेको उहाँले राम्रो गीत लेख्नु भएको हो क्या। अलि स्तरीय गीत लेख्नुभयो भने एउटा राम्रो गायकलाई दिने भन्ने त्यो चिज मैले पनि त कमाइरहेको छु नि त।
हो।
भने म अहिले त्यो भाइरल हुने उसमा गएर किन म चाहिँ भनौँ न आफ्नो छविलाई मैले बिगार्ने पनि कुरा भएन। मेरो गीत सुनेर मान्छेहरू सुत्छु भन्नुहुन्छ क्या, तपाईँको गीत सुनेर उठ्छु भन्नुहुन्छ, तपाईँको गीतले मलाई मेडिटेसनको काम गर्छ भन्नुहुन्छ, म लो फिल हुँदाखेरि तपाईँको गीत सुन्छु भन्नुहुन्छ। त्यसले गर्दाखेरि मलाई त्यो नै मेरो लागि काफी छ क्या। मलाई त्यो एकदमै उफ्रिन त्यो गर्नु परेन, मेरो गीत सुनिदिनुहोस् र मान्छेले कम मान्छेले सुनोस्, तर मान्छेले सुन्दाखेरि चाहिँ हृदयबाट सुनिदियोस्, उसको आफ्नो जीवनमा त्यसले केही न केही एउटा असर छोडोस्।
हो।
लो फिल भएको बेलामा मेरो गीतले उहाँलाई एनर्जी दिन्छ भने त त्यो त त्योभन्दा खुसीको कुरा के छ र।
एकदम।
त्यसले गर्दाखेरि मेरो श्रोताहरू पनि खुसीका ऊभन्दा पनि अलिकति दुखी, अलिकति जीवनबाट चाहिँ होइन सङ्घर्ष भोगिरहेको, चाहे मायाबाट होस् चाहे लाइफको एउटा उसबाट होस् होइन, त्यस्ता दर्शकहरू श्रोताहरू बढी भेट्छु मैले, जसले मलाई आफ्नो मान्नुहुन्छ क्या। त्यसमा म चाहिँ वास्तवमा चाहिँ एकदमै खुसी पनि छु, सन्तुष्ट पनि छु।
भर्खरै यहाँले बोल्नुभएको लाइन म सापट्टि लिन चाहन्छु, अनि धेरै मिठा मिठा लाइनहरू बोल्नुभयो, जसमध्ये एउटा लाइन सापट्टि लिन चाहन्छु, तपाईँको गीत सुनेर म उठ्छु है।
हजुर।
अब यसमै सम्बन्धित स्वदेशमा मात्र होइन विदेशमा रहेका नेपालीहरू पनि यहाँको गीत सुनेर उठ्छन् बिहान उठ्ने बित्तिकै।
बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्, यी हातले सधैँ सधैँ नेपाल लेख्न पाइयोस्, नेपाल लेख्न पाइयोस्।
आहा, मैले कतै पढेको यो गीत सुनेर एकजना रुनु भएको छ अरे कि, यो गीत सुनेर विदेशमा होइन, कहिले आफ्नै गीत सुनेर रुनु भएको छ यहाँ?
हजुर, धेरैचोटि रोएको छु।
कुनै एउटा पल सम्झिनुहोस् न।
अब यस्तै हो जीवन चाहिँ एउटा कसैको पनि एउटा भनौँ न सराबर रूपले गइरहेको हुँदैन र यो ग्रह ऊ अनुसार कतिको ग्रह चाहिँ कस्तो हुँदो रहेछ भने एकदमै अप्स एन्ड डाउन्स आइराख्ने, लाइफमा सराबर नभइराख्ने, मेरो पनि त्यस्तैमै पर्छ जस्तो लाग्छ। अनि त्यसले गर्दाखेरि कहिलेकाहीँ आफ्नै गीतले आफूलाई पनि फिल गराउँछ होइन। अब के भन्छ, एउटा गीत थियो, कहिले छायासँग खसे कहिले आधी बिचो बसे, जिन्दगीमा धेरैचोटि आफैसँग टाढा बसे भन्ने गीत दिनेश अधिकारीज्यूले लेख्नुभएको, प्रकाश गुरुङ सरको सङ्गीत थियो, आशा भन्ने एल्बममा छ। यो गीत सुनेर पनि धेरैचोटि रोएको छु म। अनि अब स्वर सम्राट नारायण गोपालजीको गीतले पनि धेरै लास्ट टाइम अलिकति पहिला 1.5-2 वर्ष जस्तो अगाडि पर्खी बसे आउला भने मेरो उठ्ने पालो, कुर्दा कुर्दै जिन्दगी नै भइगएछ कालो कालो। कहिलेकाहीँ मान्छेलाई सानो सानो चिजले एउटा यस्तो उ गर्छ कि त्यसपछि के मेरो पालो चाहिँ आउँदैन त उठ्ने होइन, लाइफ चाहिँ के डार्क मात्रै हो त होइन भन्ने कुराको हिसाबले गर्दाखेरि चाहिँ त्यस्तो गीतले कहिलेकाहीँ फिल गराउँदो रहेछ। अब मेरो गीत त अब आफैमै एउटा अलिकति भनौँ न वियोगान्त छ, त्यसले गर्दाखेरि त्यो आफूलाई नै छोएकै हुन्छ।
वियोगान्त।
पहिला गाउँदाखेरि मलाई छोयो भने नै यहाँलाई छुन्छ, पहिला मेरो काँडा उम्रिनुपर्छ अनि त्यसपछि यहाँहरूको काँडा उम्रिन्छ। मैले नै काँडा उमार्न सकिनँ भने आफ्नो लागि अरूलाई मैले कसरी डेलिभर गर्न सक्छु? गीत सङ्गीत अभिनय किन मान्छेले राम्रो आर्टिस्ट हो यो भनेर भन्छ भने उसले त्यो एउटा जीवन्त अभिनय गरिरहेको हुन्छ अनि त्यसले अरूलाई पनि छुन्छ। त्यसले गर्दाखेरि अब आफ्ना गीतहरूले पनि कहिलेकाहीँ आफूलाई रुवाएको छ। ओह्राली लागेको गीत सुनेर कतिचोटि रोएको छु म। पहिला म हङकङमा मैले सिडी बनाएको थिएँ त्यसको, अनि त्यो बेलामा म करिब 2 महिना जति त्यो सिडी बन्ने उसले गर्दाखेरि पनि त्यतिखेर सिडी एकदमै कम बन्थ्यो, सायद नेपाली आधुनिक गीतको पहिलो पहिलो सिडी थियो होला मेरो त्यो।
त्यो बनाउँदाखेरि म लामो समय बस्नु पर्यो। अनि त्यसपछि एकदमै होमसिक पनि भयो मलाई, त्यो पनि भयो। अनि म त्यो योनलङ भन्ने ठाउँमा बस्थेँ, अनि सिडी बनाउनलाई चाहिँ चुङकिङ मेन्सनबाट अर्को एउटा स्टेसनमा जान पर्थ्यो। 45 मिनट्स त्यो ड्राइभमा म हुन्थेँ, अनि बसको झ्यालमा बस्थेँ। अनि त्यो बेलामा चाहिँ त्यो सिडी त आएको थिएन, त्यो वाकमेनवाला त्यो टिडीके क्यासेट वाकमेन थियो, अनि कानमा राखेर अनि रुँदै सुन्थेँ कि म। अनि त्यसपछि अनि एकजना हाम्रो त्यहाँ दाई हुनुहुन्थ्यो एकजना, अनि उहाँले भाइ तिमी आफ्नै गीत सुनेर आफै रोइरहेछौ। अनि मैले दाई यो गीत सुनेर अहिले रोइरहेको छु म, यो गीत निस्केपछि धेरैलाई रुवाउँछ यसले भनेको थिएँ होइन। साँच्चीकै त्यो गीत चाहिँ मेरो जीवनकै एउटा एकदमै सिग्नेचर सङ बन्न सफल भयो।
एकचोटि हामी पनि रुम न, सकेसम्म त रोने आशय त होइन, तर एकचोटि गीत चाहिँ सुनौँ।
त्यो नगरौँ, त्यही त। ओह्राली लागेको हरिणको चाल भो, बाँचुन्जेलसम्म पनि मरेकै हाल भो, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले।
आहा, हामी सुन्छौँ क्या, धेरै जस्तो गीतकारहरूको चाहिँ आफूले लेखेका गीतहरू चाहिँ उहाँसँगै मिल्छन् रे, काल्पनिक हुन्छन् रे क्या।
Thank you.
यहाँका जति पनि वियोगान्त गीतहरू छन् होइन, वास्तविक जीवनमा कतिका मेल खान्छन्?
खाएको छ मेरो गीतहरू मेरो जीवनमा पनि मेल खाएको छ। मलाई यो जिन्दगीले कहाँ पुर्यायो होस् अथवा कति गीतहरू अरू गीतहरू होइन। अनि तर के भने अब कति चाहिँ अब हामीले गाउँदै जाँदाखेरि अब एउटा चाहिँ त्यो फिलिङ्स चाहिँ वास्तवमा राइटरको फिलिङ्स हो। म त्यो बेलामा कुन सिचुएसनमा हुन्छु अथवा कोही सिङ्गर कुन सिचुएसनमा हुन्छ त्यसले पनि फरक चाहिँ पार्छ। उसको अलिकति आफै लोमा भइरहेको बेलामा त्यस्तो खालको गीत गायो भने अझ त्यो बढी चाहिँ त्यो एउटा फिलमा पुग्न सक्छ। तर कहिलेकाहीँ गीत चाहिँ एकदमै अब रोमान्टिक गीत छ, मान्छेको लाइफ चाहिँ त्यो मोमेन्ट चाहिँ एकदम स्याड भइरहेछ भने चाहिँ त्यसले असर पार्न सक्छ। र मेनली चाहिँ त्यो राइटरको फिलिङ्सलाई सिङ्गरले, कम्पोजरले जुन ट्युन बनाउँछ उसले चाहिँ त्यसमा उसले आफ्नो व्यथा सम्झेर उसले गायो भने चाहिँ अनि त्यो चाहिँ ऊ त डेलिभर गर्ने मान्छे हो नि सिङ्गर त, सबै चिजको एउटा राइटरको पनि फिलिङ्सलाई डेलिभर गर्ने, अनि त्यो राम्रोसँग डेलिभर गर्ने भएरै एउटा राम्रो गायक भनेर भनिन्छ। अनि त्यो चिज फिल गर्न सकियो भने चाहिँ अनि त्यसले एउटा जीवन्त पाउँछ। अरू तर त्यही चिजहरू हाम्रो लाइफमा पनि कहिलेकाहीँ आफ्नै लागि त्यो गीतहरू मिलिरहेको हुन्छ। मेरो लागि पनि धेरै गीतहरू यस्तो मिलेका छन्।
है, कुनै शब्द जुन स्टुडियोमा गाउँदा गाउँदै यो शब्द त मेरै जीवनसँग मेल खान्छ, यो त मेरै लागि लेखिदिएको हो कि भनेर गीत गाउँदा गाउँदै रेकर्डिङ गर्दा गर्दै घाँटी अड्किएका, आँखा रसाएका शब्दहरू अकमकाएका समय छ कि छैन?
हजुर। अनि झझल्को फिल्मको गीत चाहिँ जिन्दगीले यसरी धोका दियो कि भाग्य आफ्नो बुझ्नै सकिन भन्ने गीत थियो। अनि त्यो बेलामा बाहिर त्यति जाने चाहिँ परम्परा हुँदैन थियो। अनि मुम्बईमा 2 हप्ता जस्तो बस्नु परेको थियो। अनि त्यो बेलामा पनि त्यही त हो नि, आफ्नो घर परिवार टाढा, आफ्नो देशको एउटा अर्कै खालको त्यो होमसिक हुने रहेछ होइन। अनि त्यतिखेर निकै लो फिल गरेको थिएँ मैले। अनि त्यो जुन गीत गाउँदाखेरि त्यो एउटा फिल ठ्याक्क त्यसमा आउँदाखेरि त्यो गीतलाई सपोर्ट गर्यो। र अब त्यस्तै भनौँ न, अब मैले भनिहालेँ अघि राइटरको कुरा गर्दाखेरि पनि जस्तो ओह्राली लागेको गीत जसले लेख्नुभयो आनन्द अधिकारी, नेपाली सेनाको उच्च पदस्थ पदमा पुगेर उहाँ चाहिँ नि गत वर्ष मात्रै रिटायर हुनुभयो मेजर जेनरलबाट। अनि उहाँले त्यो गीत लेख्नुभयो, दैव तेरो मायाको खेलाले आज मेरो यो गति पारिदियो। धेरै गीतहरू लेख्नु भएको छ होइन। अनि उहाँको लाइफमा पनि अब त्यस्तै एउटा घटना हुन पुग्यो होइन। एउटा चाहिँ हामीले सुनेको एउटा घटना हो त्यो। स्वर्गद्वारीमा चाहिँ एउटा यात्रु लिएर गएको बस एउटा चाहिँ माथिबाट खसेर त्यसमा भएका सबैजनाको मृत्यु भएर एउटा बच्चा मात्रै बचेको थियो। त्यो बच्चा उहाँकै छोरी हुनुहुन्थ्यो र उहाँको वाइफ, उहाँको आमा बुवा सबै त्यो उसमा पर्नुभयो होइन।
ओहो,
अनि उहाँको के अरे ममले चाहिँ बच्चालाई चाहिँ झ्यालबाट बस खस्ने थाहा पाएपछि उहाँले चाहिँ फालिदिनु भयो बाहिर। अनि बच्चा चाहिँ रुखमा झुन्डिएर उहाँ सर्भाइभ हुनुभयो होइन। अनि त्यसपछि दैव तेरो मायाको खेलाले आज मेरो यो गति पारिदियो, जसको निम्ति बाँचेको उसैले आधी बाटो नपुग्दै छाडिदियो।
कुन गीत थियो यो?
पशुपतिमा जाँदाखेरि चारवटा चाहिँ तिनवटा चारवटा भनौँ, तिनवटा चिहान चाहिँ त्यहाँ जलिरहेको थियो होइन। भनेपछि त्यस्तो हुन्छ कहिलेकाहीँ मान्छेको आफ्नै चिजले आफैलाई नै उ गरिरहेको हुन्छ। र अहिले चाहिँ अब आनन्द दाईसँगको मेरो सहकार्य लामो छ। माया जदौ योभन्दा अगाडि उहाँले त्यस्तो हिट गीत दिनुभयो मलाई। र अहिले मालती मङ्गलेमा पनि नसोध रङ्ग आँसु र पानीको, मायामा फुल्ने यो जिन्दगानीको, ए मालती भन्ने गीत उहाँले लेख्नुभयो। र उहाँसँग गरेका कामहरू प्राय प्राय मेरो एउटा भनौँ न राम्रो भएको छ, टिम वर्क राम्रो छ, लक्की पनि मान्छु म। अहिले गीत पनि राम्रो भएको छ।
आशा गरौँ मुभी पनि राम्रो हुन्छ होइन।
हजुर,
जस्तो फ्यानहरू पनि हामी अचम्मका भेट्छौँ अरे क्या, म्याक्सिमम् यहाँको चाहिँ वियोगान्त गीतहरू छन् होइन। यो गीत सुनिरहँदा तपाईँको गीत सुनेर मैले योसम्म गरेँ, यतिसम्म गरेँ, यस्तो भएँ भन्ने कस्तासम्म फ्यान यहाँले भेट्नु भएको छ?
धेरै हुनुहुन्छ। त्यसमध्ये एउटा चाहिँ मैले अहिले यहाँलाई भन्दाखेरि चाहिँ अब निमा शेर्पा भन्ने एकजना भाइ हुनुहुन्छ। उहाँ अहिले यहीँ काठमाडौँमै हुनुहुन्छ र अलिकति गीत सङ्गीतलाई पनि आफूले गाएर अगाडि बढाइरहनु भएको छ। अनि उहाँले गाउँदाखेरि पनि मेरो स्टाइलमा गाउनुहुन्छ।
हजुर।
सबैले उहाँलाई गीत सुन्दाखेरि ए रामकृष्ण ढकालको स्टाइलमा गाउनु त्यस्तै लाग्यो भन्ने। अनि उहाँले चाहिँ मलाई, उहाँ जिरीबाट हुनुहुन्छ र त्यसपछि चाहिँ अनि उहाँ एकदम मेरो फ्यान फलो गर्ने। अनि पहिला पहिला त्यो अवार्डहरू हुन्थ्यो, अनि एकचोटि यस्तै अवार्ड हुने क्रममा चाहिँ प्रायः मैले धेरै जितिरहेको हुन्थेँ। अनि एकचोटि मेरो चाहिँ हिट्स एफएम अवार्डमा चाहिँ एउटा अवार्ड आइरहेको थियो। अनि उहाँले चाहिँ आज ल अब चट्ट आज रामदाईको चाहिँ अवार्ड छ, तिन चारवटा चार पाँचवटा पहाडको चुकचुकी रेल हुने गीत जस्तो लाग्छ मलाई त्यो। अनि पहिलो क्याटेगोरी आयो, मैले पाइनँ होइन। त्यसपछि अर्को क्याटेगोरी आयो, पाइनँ, यसमा त पाउनुहुन्छ होला भने तिनवटामा पनि अब ती चारवटा कतिमा परेको थियो, नआएपछि अनि त्यहाँबाट ल खाना खाउँ अब ढिला भयो भनेर भन्नु पऱ्यो परिवारले। अनि अब उहाँलाई त खाना त जाने कुरै भएन अरे कि कसरी जानु है, रामदाले एउटा अवार्ड पाउनु भएको छैन भनेपछि तपाईँहरू अहिले खानुहोस् म पछि खान्छु भनेर अनि सबैले खानासाना खायो। भरे प्रोग्राम सकिँदा एउटा पनि अवार्ड मैले पाइनँ होइन। नपाएपछि अनि उहाँलाई त खाना त खाने मन लागेन अरे। अनि राति सुत्नु भयो अरे। अनि राति उठेपछि भोक त लागिहाल्छ नि होइन, पेट करकर कराएपछि अनि राति त्यो चाउचाउ एउटा उमालेर खाएर सुत्यो भन्नुहुन्थ्यो कि होइन।
हजुर।
त्यस्ता फ्यानहरू पनि मैले भेटेको छु। अनि एकजना लेडिज फ्यानमा चाहिँ नेपालबाट माइग्रेट भएर बाहिर जाँदै हुनुहुन्थ्यो आफ्नो परिवार फ्यामिलीसँग चाहिँ, मेरो एकदम फ्यान हुँदो रहेछ। अनि अब जस्तो बाहिर जाँदाखेरि तपाईँको अब एकजनाले दुईवटा कति ठाउँमा त एउटा सुटकेस नत्र दुईवटा लगेज त लिन पाउँछ होइन। अनि त्यो दुईवटा लगेजमा आफू माइग्रेटै घर गएको मान्छे चाहिँ कति सामान हुन्छ होला होइन। अनि त्यो सामानमा मैले उहाँलाई पछि बाहिर पुगेपछि चाहिँ उहाँलाई मैले भेटेपछि त्यो कुरा उहाँले मलाई मेन्सन गरेपछि मैले थाहा पाएँ। अनि उहाँले त्यो सामान लाने क्रममा चाहिँ एउटा मेरो फोटो पनि त्यो उसमा हाल्नुभयो अरे कि उहाँले अब केही फ्रेम गरेर राख्नुभएको फोटो थियो होला होइन।
हजुर।
अनि त्यो तपाईँको फोटो चाहिँ मलाई छुटाउनु मन लागेन। अनि मैले त्यो मेरो दुईवटा त्यो सुटकेसको उसमा चाहिँ तपाईँको एउटा फोटो पनि मैले लिएर आएको थिएँ भन्नुभयो कि। उहाँ अब आफ्नो वैवाहिक जीवनमा अगाडि बढिसकेको क्रममा पनि उहाँले त्यो रूपले एउटा एकदमै निश्चल एउटा फ्यान फलोइङ राखेर जुन माया ऊ गर्नुभयो त्यसले मलाई एकदमै छोएको थियो।
है।
हजुर,
अब जस्तो अघि अवार्डको प्रसङ्गमा चाहिँ यहाँले अवार्ड नपाउनु भए पनि यो नेपालीहरू, सम्पूर्ण नेपालीहरूको माया स्वरूप रिवार्ड पाउनु भएको छ यहाँले, होइन त? ओके, हो।
त्यो सबैभन्दा ठुलो कुरा।
अब कार्यक्रमको अन्त्यमा हामी सेगमेन्टतर्फ लाग्न चाहन्छौँ।
हजुर
पहिलो सेगमेन्ट रहेछ मेरो विचार, जहाँ तपाईँसँग सम्बन्धित केही वाक्यहरू, व्यक्तिहरू हुनुहुन्छ, यहाँले आफ्नो विचार राख्न सक्नुहुनेछ। यहाँको विचारमा जीवनसाथी के हो?
हजुर, यो एउटा यस्तो सम्बन्ध छ जुन चाहिँ नि सुरुमा हेर्दाखेरि एउटा अर्कै परिवारबाट अर्को परिवारमा मिलिन जाने होइन, अर्कै ब्लड होइन, तर त्यो रिलेसन एउटा यस्तरी बिल्डअप भएर अगाडि जान्छ। उसले आफ्नो एउटा परिवार बनाउँछ, आफ्नो ब्लड बनाउँछ होइन। अनि आफ्नै ब्लडको रिलेसनलाई पनि उसले त्यो ब्लडको रिलेसन पनि टाढा हुन्छ। त्यो बन्डिङ चाहिँ त्यति कडा हुने रिलेसन चाहिँ जीवनसाथीको रिलेसन हो, जुन चाहिँ तपाईँको बन्दाखेरि एकदमै राम्रो, नबन्यो भने फेरि अत्यन्तै नराम्रो होइन।
हजुर।
त्यसले गर्दाखेरि अब हाम्रो समाजमा स्पेसल्ली आर्ट फिल्डमा अनि अलिकति यस्तो खालको फिल्डमा चाहिँ धेरै यस्ता खालका कन्ट्रोभर्सीहरू आइरहेको हुन्छ। हुन त अरूको पनि हुन्छ होला, अब अरूको बाहिर आउँदैन, अनि हाम्रो चाहिँ बाहिर आउँदाखेरि त्यो कुराहरू देखिन जान्छ, सुनिन जान्छ, अनि त्यसले राम्रो नराम्रो चाहिँ नि असरहरू पारिरहेको हुन्छ समाजमा। तर म के भन्छु भने अब त्यही हो, एउटा चाहिँ सकेसम्म त पोजिटिभ भएर अगाडि बढ्नुपर्छ। र हाम्रो समाज पनि यस्तो छ कि हिजोको दिनमा चाहिँ स्पेसली लेडिजको लागि चाहिँ एउटा नमिल्दाखेरि ऊ हुँदाखेरि पनि होइन बस्नुपर्छ, बिग्रिनु हुँदैन, फ्यामिली यताउता भयो, बच्चा भयो, के भयो होइन भनेर चाहिँ एउटा मान्छे चाहिँ एकदमै सफोकेट भएर गुम्सेर बाँचिरहेको पनि हुन्छ। र नराम्रो होस् भन्ने त उ गर्नु भएन, त्यसलाई सुधारेर लानु पऱ्यो। तर कहिलेकाहीँ कुनै कुनै रिलेसन चाहिँ अब एकअर्कासँग सर्भाइभै हुन नसकिने भयो भनेर त्योभन्दा अर्को कुनै दुर्घटना निम्तिनुभन्दा चाहिँ त्यसबाट निस्किएर, किनभने एक बारको जुनी हो, आफ्नो लाइफ जिउने सबैलाई अधिकार छ। र अहिले चाहिँ तपाईँको मान्छे चाहिँ तपाईँको एउटा आफू सक्षम छ, अरूमा डिपेन्ड हुनु पर्दैन। त्यसले गर्दा अहिलेको समाजमा मान्छेले खुलेर म आफ्नो लाइफ बाँच्छु भनेर अगाडि बढेको पनि हो। पहिला पहिला चाहिँ मान्छे डिपेन्ड भएर पनि बस्नै पर्ने हुन्थ्यो भने अहिले चाहिँ त्यो चिजले पनि हो। र त्यही हो, एउटा मिल्दाखेरि अत्यन्तै मिठो
त्यो सँगसँगै हाम्रो समाज पनि अलिकता फराकिलो भएको हो कि अथवा परिवारले पनि अलिकता साथ दिन खोजेको हो कि केही छैन, तिमी त्यो सम्बन्धमा खुसी छैनौ भने माइतको ढोका खुल्ला छ।
एकदमै हो। अहिले हो, अहिले त्यो हो, अहिले त्यस्तो आएको छ, त्यो आउनु पनि पर्छ। किनभने यसमा बढी प्रभावित हुने भनेको लेडिज नै हो। जेन्ट्सले त तपाईँको होइन अब ऊ पछि उसलाई त अगाडि बढ्नलाई अर्को होइन उसमा गर्नलाई त्यस्तो फरक पर्दैन, तर लेडिजलाई चाहिँ गाह्रो हुन्छ होइन। डिभोर्सी म्यारिड लेडी बच्चा छ भने अर्को जीवनसाथी पाउन त्यति सजिलो छैन हाम्रो अहिलेको समाजमा। त्यसले गर्दाखेरि त्यो चिज चाहिँ फ्यामिलीले त्यसलाई सपोर्ट गर्नुपर्छ। हामीमा कस्तो पाउँछ भने एकचोटि बिहा गरेर पठाइदिइसकेपछि चाहिँ छोरी मान्छे चाहिँ तडीपारै भएको जस्तो, त्यसपछि त फिर्ता लिने त होइन।
चाहे त्यहाँ मृत्यु हो, हो हो।
तर अहिलेको समाजमा चाहिँ छोरीलाई सपोर्ट गर्ने, त्यो गर्ने, अब कति ठाउँमा चाहिँ आर्थिक अभावले गर्दाखेरि पनि गाह्रो छ। नेपालमा त्यो परिवेशमा हामी छौँ होइन, तर अलि सपोर्टिभ परिवारले चाहिँ अहिले त्यो त्यस्तो गर्न थाल्नुभएको छ, जुन चाहिँ नि राम्रो चिज हो। अहिलेको चाहिँ एउटा किन एजुकेटेड हुँदै गएपछि समाजले त्यो चिजहरूलाई बुझेको कुरा हो, जुन राम्रो पक्ष हो।
हजुर, त्यस्तै अर्को रहेको छ, जीवन साथी कस्तो हुनुपर्छ?
सपोर्टिभ होस्, उसको सुख दुःख बुझिदियोस् होइन, अनि उसलाई बुझोस्। र अब त्यसमा चाहिँ हाम्रो फिल्ड पनि एउटा कामको फिल्डले पनि फरक पर्छ कि, अनि तपाईँको चाहिँ अब मिल्न जरुरी छ। म्युजिकको मान्छे यता रियाज गरिरहेछ, उता चाहिँ प्रेसर कुकरको सिटी बजिरहेछ, डडाङ डुडुङ भइरहेछ, सानसानो कुराहरू होइन।
हो।
तर यो मान्छे चाहिँ एउटा म्युजिकको डेडिकेटेड मान्छे हो, उसलाई अलिकति त्यो पिस चाहिन्छ, यो बुझ्नु त्यो जरुरी छ मिल्ने के जोडी के। जस्तै अब टाइमिङको कुरामा, फ्यान फलोइङको कुरामा हामी कहाँ पुग्छौँ, के पुग्छौँ, कोसँग भेट्छौँ। लेडिज फ्यानहरू हुनुहुन्छ, हात समातेर टिकटक बनाइदिनुहुन्छ, सबैले नै भन्ने खालको नेचरको पनि मान्छे हुँदैन। कोहीलाई अलिकति अप्ठ्यारो, मलाई अप्ठ्यारो लाग्छ। कोही लेडिजले झ्याम्मा समातेर ल तपाईँ त हाम्रो कलाकार त हो नि, हाम्रो त अधिकार छ भनेर झ्याम्मै हात समातेर टिकटकबाट के भन्ने ना भन्न नि मिल्दैन।
हो।
अब टिकटकमा आउँछ, आउँदाखेरि मान्छेहरूले चाहिँ ओहो भनेर कमेन्ट्सहरू त्यस्तै त्यस्तै आइदिन्छ होइन। त्यसले गर्दा त्यो चिजहरू अब आफ्नो परिवारले पनि देखिरहेको हुन्छ, त्यो बुझ्ने क्षमताको त्यो ब्रड माइन्डेड हुन जरुरी छ। र टाइमिङ हामी अब 9, 10 to 5 जागिरीवाला हामी परेनौँ, कहिले कति दिन बाहिर जानुपर्छ होइन, कहिले के, यो सबै चिज बुझ्ने र एकअर्कालाई भनौँ न, जस्तो लेडिजको लागि पनि आफ्नो हस्बेन्डले त्यो खालको गर्ने, हस्बेन्डले लेडिजलाई पनि त्यो खालको एउटा सङ्कुचित मान ऊ नराख्ने, अब कति लुगा लाउने कुरामा राख्नुहुन्छ, कतिले के कतिले शङ्का गर्ने होइन, यो चिजहरू हाम्रो समाजमा छ। र पछिल्लो क्रममा चाहिँ सोसल मिडिया, सामाजिक सञ्जालले पनि त्यसलाई अलिकति थप ऊ दिएको छ, किनभने पहिला जस्तो मान्छे अब कनेक्ट हुने ठाउँ थिएन।
जोडी चाहिँ भगवान्ले बनाइदिन्छन् रे भन्ने कुरामा चाहिँ कतिको विश्वास गर्नुहुन्छ?
यो चाहिँ एकदमै कम जोडीमा चाहिँ लागु हुन्छ, हुन चाहिँ हुन्छ, तर त्यो कुन हो जोडी, त्यो आइडल जोडी चाहिँ त्यो धेरैमा एउटा बन्छ होइन।
हजुर।
हामीले धेरै काम गरेर कहिलेकाहीँ एउटा गीत चाहिँ नि यो अब कति गीत गाएको होला, तर सबै गीत त हिट हुँदैन नि। त्यसै त्यो जोडी पनि त्यो सबै सिक्वेन्स मिलेर आएको perfect, we are for each other भन्ने जुन एउटा ऊ छ नि होइन, त्यो भन्ने खालको जोडी बन्नलाई चाहिँ सबै कुराले मिलेर आउनु पर्यो। हुन त जोडी बन्ने, घर बन्ने भन्ने कुरा संयोगले नै बन्छ, जुरेरै बन्छ भनेर भनिन्छ, तर अब त्यो चाहिँ कुन हो त मेरो त्यो जोडी, कहाँ भेट्छु मैले त्यसलाई होइन, उहाँले मलाई कहाँ भेट्नुहुन्छ, त्यो ठ्याक्कै कम्बिनेसन हुन जरुरी छ होइन। कहिलेकाहीँ कस्तो हुन्छ भने जस्तो मसँग अथवा कोही अरूसँग कोही मिलेन, त्यो जोडीको चाहिँ एउटा ऊ बनेन भने त्यो एक अर्का नराम्रो होइन के, ऊ आफ्नो ठाउँमा राम्रो हो, ऊ आफ्नो ठाउँमा राम्रो हो, तर दुईजनाको चाहिँ एउटा मिलेन, अब त्यो बन्डिङ भएन, सोच मिलेन होइन, त्यसले गर्दाखेरि मान्छेलाई छुट्याउने त हो,
जोडी चाहिँ भगवान्ले बनाइदिए पनि जोडी टिकाउने चाहिँ श्रीमान श्रीमती अथवा जो प्रेमी प्रेमिका, यो दुईकै हातमा हुन्छ, मान्नुहुन्छ?
एकदमै हो नि, त्यसमा त कुनै उनै छैन नि। जो भगवान्ले बनाइदिएको भन्ने एउटा मान्यता हो त्यो, तर अब भगवान्ले बनाइदिए तापनि सबै कुरा त भगवान्ले मिलाउन कहाँ आउनुहुन्छ त होइन, त्यो चिज चाहिँ हामीले नै मिलाउनुपर्छ।
हो
एउटा लाइफ एक अर्का दुईजना मान्छे फरक मान्छे हुने बित्तिकै जस्तो तपाईँ र म त फरक हो नि त, मेरो परिवार मेरो फ्यामिली पनि मान्छे त फरक हो नि त, एउटै ऊ भए पनि छुट्टै मान्छे त हो नि त।
हो।
त्यसले गर्दाखेरि त्यो छुट्टै मान्छेको स्पेसदेखि लिएर छुट्टै मान्छेको एउटा ऊदेखि लिएर त्यो चिज एक अर्कामा चाहिँ अन्डरस्ट्यान्डिङ नै एउटा राम्रो कपालको चाहिँ ऊ हो जस्तो लाग्छ मलाई होइन। मैले मेरो कमजोरी चाहिँ नदेख्ने अनि उसको कमजोरी चाहिँ मैले देख्न थालेँ भने त त्यो त क्लास हुन थाल्छ नि। र पहिला पहिला त्यो कुराहरू अब बोल्दैन थियो होला, स्पेसली लेडिजहरूले चाहिँ अलिकति सहेर बस्ने, अब अहिले त बोल्छ होइन, अनि त्यसले गर्दा क्लास आउँछ।
त्यस्तै अर्को यहाँको लागि परिवारको महत्त्व।
परिवार एउटा एकदमै प्रमुख चिज हो, जुन चाहिँ नहुँदाखेरि एक खालको एउटा अपुरो, सुरु सुरुमा एउटा एजसम्म मान्छे अब हिँडिरहेको हुन्छ, गरिरहेको हुन्छ, तर एउटा कुनै एजमा पुगेपछि मान्छेलाई आफ्नो जेनेरेसन पनि चाहिन्छ, उसको एउटा ऊ पनि मान्छेले एउटा आफ्नो ऊ पनि छोड्नको लागि, आफ्नो विरासत र उसको लागि पनि। र अर्को कुरा एउटा एजमा पुगेपछि उसलाई त्यो परिवारको उसको खाँचो सपोर्ट एकअर्कालाई खाँचो हुन्छ। जब चाहिँ ऊ चाहिँ अलिकति फिजिकल्ली अनफिट हुन थाल्छ, अलिकति सहाराको खोजीमा हुन्छ, जोडी परिवार चाहिँ वास्तवमा त्यो चिजको बेलाको लागि चाहिँ एउटा एकदमै प्रमुख अपरिहार्य हो। यङ एजमा त मान्छे आफ्नो हिसाबले काम गरेर हुन्छ, मान्छेलाई ऊ पनि हुँदैन होइन।
स्वर सम्राट नारायण गोपाल, मैले थाहा पाएअनुसार यहाँको भेट भएको छ एकचोटि।
हजुर,
त्यो भेटले स्वर सम्राट नारायण गोपाल कस्तो व्यक्तित्व हो?
अब उहाँ चाहिँ एकदमै स्पष्ट वक्ता हो अनि भेरी जली पर्सन, रमाइलो गर्ने, उ गर्ने, ह्युमर गर्ने, अनि त्यसपछि सङ्गीतको लागि चाहिँ एउटा एकदमै शताब्दी पुरुष हो होइन। नेपालको लागि मात्रै होइन, म त उहाँलाई वर्ल्डकै बेस्ट सिङ्गरमा म उहाँलाई मान्छु, किनभने कलाकार कलाकार हो, तर त्यो कलाकारले कुन ठाउँबाट आफ्नो करियर अगाडि बढाउँछ, कुन भाषाबाट बढाउँछ, त्यसले नै उसको लोकप्रियतालाई मापन गर्ने हो। हामी सबैजनाको लागि त्यही कुरा लागु हुन्छ। र उहाँ चाहिँ एउटा मैले आर्टिकलहरूमा पढेको थिएँ होइन, मिठो खानुपर्ने, तर मिठो खाना आफैले बनाउनु पर्ने, आफैले बनाउने, आफूले बनाउनु पनि त्यतिकै इच्छुक होइन, स्पोर्ट्स प्रेमी, अनि सिङ्गर भए तापनि राम्रो कम्पोजर पनि, अनि साहित्यलाई एकदमै बुझेको व्यक्तित्व।
हजुर।
अब हामीले चाहिँ अब अहिले हुन त त्यो बेला र अहिलेको समय त अलिकति एउटै छैन, फरक भइसक्यो। तर कहिलेकाहीँ कस्तो भने उहाँले चाहिँ गीत चाहिँ गाउनलाई कम्प्रोमाइज नगर्ने, आफैसँगै हिँडिरहेको खाने पिउने साथी नै छ भने पनि खानपिन चाहिँ सँगै गर्ने, गीत चाहिँ नगाइदिने के। अब हामीले त त्यस्तो हामीले त अब ए ल साथीहरू मिलाएर गरिदिउँ होइन भन्ने हुन्छ नि, त्यो चिजमा चाहिँ कहिले पनि त्यस्ता केही उदाहरणहरू पनि हामीले देख्न पायौँ होइन, सुन्न पायौँ।
आफूलाई चित्त नबुझेसम्म। हजुर।
सँगसँगै खाएर दिनदिनै हिँडेको छ, गीत चाहिँ लेखक पनि हो तर गीत चाहिँ अहिले चाहिँ एउटा पनि नगाइदिएको कि हो। त्यस्तो कुरामा चाहिँ उहाँले कहिले पनि कम्प्रोमाइज गर्नु भएन, जसले गर्दाखेरि धेरै कम गीत भए तापनि उहाँका सबै गीतहरू लोकप्रिय छन्। र एउटा अब मेरो नाम उहाँसँग जोडिन्छ होइन, किनभने अब सानै उमेरबाट म आएँ र आउँदाखेरि मैले अरू अरू कलाकारहरूको पनि गीत गाउँथेँ म।
ओ, म यहीँ आउँदै थिएँ।
अब तराई बेसबाट म तराई फिल्डबाटै आएको, मेरो घरको ब्याकग्राउन्ड भनौँ न, तराई बेल्ट नै भएकोले त्यो बेलामा अलिकति हिन्दी गीतहरूको पनि धेरै प्रभाव थियो, भोजपुरी गीतहरू गाउँथेँ म सानोमा। पछि अरू सिङ्गरहरूको नेपाली गीत गाउँदै अब उहाँका गीतहरू चाहिँ अलिक बढी मैले सुन्न थालेँ, गाउन थालेँ। र अब त्यसपछि उहाँको चाहिँ नि एकदमै अर्ली एजमा उहाँको निधन भयो। अब म उहाँको गीतहरू गाउँथेँ। मलाई त्यो बेलामा इन्टरभ्यूहरू लिँदाखेरि पनि के बन्छौ बाबु भन्दा म नारायण गोपाल बन्छु भनेर भन्थेँ अरे मैले होइन। नारायण गोपाल बन्ने भन्ने कुरा चाहिँ के हो भन्ने कुरा मलाई थाहा थिएन होइन। जति उहाँलाई बुझ्दै गएँ, अहिले पनि म सुन्दाखेरि हरेकचोटि सुन्दाखेरि केही न केही नयाँ कुरा उहाँबाट सिकिरहेको हुन्छु। अनि त्यसपछि अब त्यो एउटा ठुलो एउटा चाहिँ नि खाडल जुन उहाँ अब नबित्नु भएपछि चाहिँ एउटा त्यो खाडल पुरा गर्ने गायकको रूपमा चाहिँ मलाई दर्शक श्रोताहरूले हेर्नुभयो, यो यसले त्यो ठाउँ पुरा गर्न सक्छ होइन, एउटा त्यो लिएर आएको मान्छे हो भनेर एउटा मलाई सबैभन्दा ठुलो मेरो लागि जिम्मेवारी र आशीर्वाद पनि त्यही नै हो। र आजको दिनमा त्यसले गर्दाखेरि पनि मलाई अब कतिले सेकेन्ड नारायण गोपाल भन्नुहुन्छ, कतिले के भन्नुहुन्छ होइन। अब किनभने सुरुमा आउने बेलामा एउटा हुन्छ, तर आफ्नो नाम बनाइसकेपछि अहिलेका पनि कति कलाकारहरूले अरूकै गीत गाएर आउने हो, तर आफ्नो नाम बनिसकेपछि त्यो पुरानो मैले यस्तो गीत गाएर आउँथेँ भनेर भन्न कतिले मन पराउँदैन। तर म अहिले पनि मलाई सेकेन्ड नारायण गोपाल भन्दाखेरि पनि मलाई खासै त्यस्तो हुन्छ नि, मलाई नराम्रो लाग्दैन, किनभने एउटा नाम पनि कोसँग जोडिएको छ भन्ने कुरा हुन्छ होइन।
हो हो।
त्यसले गर्दाखेरि अब त्यस्तो व्यक्ति त हतपत जन्मिने व्यक्ति त होइन। त्यसले गर्दाखेरि अब त्यो कुरा मेरो लागि ठुलो एउटा आशीर्वाद पनि हो।
यहाँले भन्नुभएको जस्तो सेकेन्ड नारायण गोपाल अथवा फुच्चे नारायण गोपाल, मैले त यो पनि सुनेको होइन, यो उपमा पनि यहाँलाई दिएको थियो मैले सुनेअनुसार।
हजुर हजुर हजुर।
यसरी नाम पाइरहँदा नाम पाउनु आफैमा ठुलो कुरो हो के होइन, अनि त्यो नामलाई जोगाइराख्नुको लागि चाहिँ कतिको गाह्रो भयो यहाँलाई?
यो एकदमै कठिन कुरा चाहिँ सर्भाइभ हुनु नै हो। सुरुमा जति स्ट्रगल नाम कमाउनुमा, एउटा गीत हिट बनाउनुमा थियो, त्योभन्दा बढी धेरै गीत हिट गाइरहन, त्यो ठाउँ जोगाइरहन, किनभने लामो जर्नीमा भएपछि यो फेरि आर्ट लाइन, यसमा मान्छे धेरै लामो टिक्न गाह्रो छ क्या। त्यसमाथि अहिलेको समयमा त यस्तो परिवर्तन भइरहेछ होइन, एउटा गीत तपाईँको पहिला जस्तो लामो समय कहाँ हिट चल्छ र होइन, फेज वाइज उ गरेर जान्छ। त्यसमा सर्भाइभ गर्नु चाहिँ ठुलो कुरा हो। त्यसले गर्दाखेरि भनिन्छ नि, त्यो हामीले हिमाल चढ्ने मान्छेहरूलाई उहाँहरूको सुन्छौँ नि कुराहरू, त्यो सगरमाथा माथि चढ्नुभन्दा पनि त्यहाँ केही बेर बस्न चाहिँ गाह्रो हुन्छ अरे भन्ने कुराहरू सुनिन्छ। यो हाम्रो लाइफमा पनि त्यस्तै हो र हाम्रो फिल्डमा त एकदमै एउटा सियोको टुप्पामा करियर बसे जस्तो भइरहेको हुन्छ, त त्यो ठाउँमा टिकेर बसिरहन चाहिँ एकदम गाह्रो कुरा हो। त्यसको लागि चाहिँ एकदमै आफू चाहिँ त्यसमा तत्पर भइरहन होइन, एकपछि अर्को गीत आउँदा काम आउँदाखेरि मान्छेले झन् एक्सपेक्टेसन बढिराख्नुहुन्छ, त्यो दिइरहन चाहिँ एकदमै गाह्रो छ।
अर्को व्यक्ति हुनुहुन्छ यहाँहरूसँगै सहकार्य गर्नुभएको रवि लामिछाने।
रविजी मेरो एकदमै नजिकको साथी हो। मेरो करियरमा मलाई धेरै सपोर्ट गर्ने, उहाँको गीत लेखनमा पनि राम्रो छ, अनि स्क्रिप्ट लेखनहरूमा, अनि एउटा टेलिभिजन प्रस्तुता पनि भएर काम गर्नुभएको, रेडियो जकी पनि, धेरै चिजहरू, एकदम मल्टी ट्यालेन्टेड मान्छे हो र मेरो असल साथी हो। हामी धेरै ठाउँमा सँगै हामीले यात्रा पनि गऱ्यौँ र त्यसपछि र उहाँको लाइफ पनि अब एकदमै त्यो उतार चढावको लाइफ भयो होइन, जस्तो मेरो पनि अलमोस्ट त्यस्तै मैले अघि भनिहालेँ।
हार्टबिट जस्तो।
र उहाँको पनि एउटा स्थिर चाहिँ भइरहेन, लाइफ एकदमै अप्स एन्ड डाउन भयो र कामहरू पनि धेरै चिजहरू गर्नुभयो उहाँले, बाहिरै बस्नुभयो कति समय होइन, र फेरि अहिले आएर चाहिँ एउटा चाहिँ अब नेपालको अहिले सबैभन्दा ठुलो पार्टीको चाहिँ नि लिडरको रूपमा चाहिँ नेपालमा आउनु भएको छ। उहाँ सँगसँगै धेरै अब अहिलेको जेनेरेसन युवावर्गहरू एउटा एकदमै त्यो जेनेरेसनै चेन्ज गरेर नयाँ जेनेरेसन आउनु भएको छ। रविजीको त्यसमा ठुलो योगदान छ, उहाँको सेक्रिफाइस छ। सेक्रिफाइसले उहाँले एउटा पदको र त्यसको लोभ नगरिकन होइन, एउटा जसरी सुरुवातको टेलिभिजनको मा काम गर्दाखेरि एउटा धेरै नेपालीहरूलाई उद्धार गरेर एउटा जुन एउटा उहाँले ख्याति कमाउनु भयो र त्यसलाई पोलिटिक्समा गएर अब आफू पनि धेरै हन्डर खानुभयो होइन, त्यो एउटा दुःख, कति दुःख दिएको बाप रे बाप भनेर मान्छेहरूले भन्दा भन्दै उहाँले एउटा ऊ बनाउनु भयो र एनर्जी, भेरी एनर्जेटिक मान्छे होइन, एकदमै सार्प माइन्डेड, एकदमै त्यो ऊ। अनि त्यसले गर्दाखेरि उहाँलाई चाहिँ त्यो दुःख पीडाले, त्यो चिजले, लाइफको अप्स एन्ड डाउन्सले धेरै चिज उहाँलाई सिकाएको छ, जसले गर्दाखेरि एउटा अब उहाँको नेतृत्वबाट अहिले नेपालीहरूले ठुलो आश राखेका छन्। उहाँहरूप्रति एउटा च्यालेन्जिङ पनि छ, जिम्मेवारी पनि ठुलो छ र एउटा फुल म्यान्डेट पाउनुभएको छ। त्यसले गर्दाखेरि अबको यो 5 वर्ष उहाँहरूलाई कसैले यताउता गर्न सक्दैन। यो उसमा चाहिँ नेपालको मुहार धेरै फेरिने कुरामा चाहिँ हामी सबैजना आशावादी छौँ।
सहकर्मी होइन, यहाँहरूको समकालीन साथी होइन को हिसाबले अहिलेको कन्भर्सेसन अनुसार त्यागी नेता भनौँ न रवि लामिछाने होइन, उहाँको लागि
कुनै बेलामा उहाँलाई दोष पनि लागेको थियो कि पदको उसमा गयो भनेर होइन।
हो
अनि त्यसपछि अब त्यो बेलामा पनि मलाई चाहिँ कस्तो लाग्छ भने उहाँले केही गरेर देखाउनलाई अब त्यो एउटा ठाउँ नभइकन देखाउन गाह्रो हुन्छ भनेर पनि उहाँले भन्नुभएको थियो।
हो
अब अहिले चाहिँ उहाँले त्यो एउटा त्यागपन होइन, के अरे जुन देखाउनु भयो, एउटा आफूलाई भन्दा पनि एउटा पार्टीलाई र चाहिँ एउटा सबै टिम आएर देशको लागि भनौँ न, एउटा राम्रो लिडरसिप भयो भने हामी त छँदैछौँ भन्ने खालको उहाँले त्यो जसरी चाहिँ एउटा सबैलाई एकजुट बनाएर लान खोज्नुभयो, त्यो कुरालाई हाम्रो नेपाली जनताले बुझ्नुभयो र उहाँलाई फुल म्यान्डेट दिनुभएको छ र उहाँहरूबाट चाहिँ हामीले आश गरेका छौँ।
देशको लागि हो, देशको केही छ उनै त्यागी नेतालाई सुझाव एउटा साथीको तर्फबाट?
अब यो गीत दुई लाइन उहाँलाई म डेडिकेट गर्दै गाउँछु, जुन निकै नै मेरो एउटा आफ्नै एउटा फरक खालको शैलीमा सुनिने गीत पनि हो र पहिला यो गीत आउँदाखेरि उहाँले लेखेको भन्ने कुरा त्यति थिएन र पछि अब उहाँ जुन चाहिँ चर्चामा आएपछि यो गीत पछि आउँदा फेरि भाइरल भइरहेको थियो गीत होइन।
प्लिज, म त यही भन्नेवाला थिएँ।
यो दुई लाइन उहाँलाई डेडिकेट पनि गर्छु र त्यस्तै गरी अनि म के भन्छु। तिम्रो आगमनले फेरि नयाँ उमङ्ग ल्यायो, सुन्दर बिहानी जस्तै झुल्के घाम जीवनमा ल्यायो। अलमोस्ट यो गीतमै उहाँलाई भन्ने कुरा छ। उहाँको आगमनले, उहाँको यो चाहिँ नि पार्टीको आगमनले, उहाँको यो चिजले नै नेपाललाई एउटा नेपाल बनाउने एउटा चाहिँ नि बाटो देखाएको छ र उहाँको यो आगमनले चाहिँ पक्कै पनि धेरै कुराबाट हामी चाहिँ नेपालीहरू एउटा मिठो देश, राम्रो देश, सानो देश भए पनि यति धेरै भेरिएसन भएको, यति धेरै मल्टिकल्चर, यति धेरै स्ट्रङ म्युजिक भएको भए तापनि त्यति जस्तो साना साना कुराहरू मान्छेको एउटा आवश्यकताहरू चाहिँ एउटा सरकार, प्रिभियस सरकारहरूले नदेखिरहेको, नबुझिरहेको सन्दर्भमा चाहिँ एउटा यङ्स्टरहरू उहाँहरू आउनुभएको छ, धेरै कुराहरू बुझ्नुभएको छ अहिलेको टेक्नोलोजीदेखि लिएर र मान्छेका गाह्रा अप्ठ्याराहरू, सानसानो चिजहरू मान्छेले आफूले एउटा खर्च गरेर एउटा लिने कामहरूमा, सानसानो कामहरूमा पनि जुन एउटा लेन्दिनेस र जुन भ्रष्टाचार, सानो ठुलो जे पनि भनौँ होइन, त्यो चिज भइरहेको सन्दर्भमा उहाँहरूको योले चाहिँ धेरैले नेपाली जनताले आश गर्नुभएको छ।
आगमनले
हामी सबैले गरेका छौँ। उहाँहरूलाई एउटा त्यो अब सजिलो पनि छैन। र यो के भन्छु भने म उहाँ आउने बित्तिकै देश अब ढाङ्गै बनिहाल्छ त्यो भनेर हामीले भनिदिनु भन्दा पनि हामीले पनि त्यसमा के कन्ट्रिब्युसन गर्न सक्छौँ, किनभने सानो सानो चिज पनि जस्तो हामी अरूको देशमा गयौँ भने हामी त्यहाँ यति फाइन छ भनेर त्यहाँ थुक्दैनौँ, त्यहाँ फोहोर फाल्दैनौँ, तर यहाँ आयो भने चाहिँ हामी भ्याट्टै त्यो गरिदिन्छौँ, हामी मेरो देश हो के कसले के गर्छ भने सानो सानो चिज हो।
हो
तर त्यो चिज त्यो अरूकोले गर्ने, हामीले आफैले नै त्यो चिजलाई चाहिँ नि कसैले अरूले फालेको एउटा छ भने पनि आफूले बरु टिपेर त्यो सम्बन्धित ठाउँमा फालिदियो भने त्यसरी देश बन्ने हो, आफूबाट गर्ने हो।
सुरुवात आफूबाट हुनु पर्यो। अब भने अर्को सेगमेन्टतर्फ लाग्न चाहन्छौँ हामी, स्काइवर्थले प्रायोजन गरेको स्काइवर्थ तपाईँको प्यारो। यहाँको सबैभन्दा प्यारो मान्छे को र किन?
एउटा मात्रै भन्यो भने अलि अन्याय हुन्छ, किनभने यो लामो यात्रामा धेरैले साथ सहयोग दिनुभएको छ र सबै एक एक ठाउँमा आफ्नो हिसाबले प्रिय मान्छे हुनुहुन्छ।
हजुर।
मलाई माया गरेर ल्याउने यत्रो धेरै श्रोता, दर्शक, समर्थक, मिडिया, मलाई प्रेरणा दिने आदरणीय गोपाल कर्माचार्य दाई, परिवारको पारिवारिक हिसाबले चाहिँ हेर्दाखेरि मेरो छोरीलाई म मान्छु। सबैको आफ्नो भए तापनि छोरी चाहिँ एउटा मेरो लागि अब एकमात्र सन्तान हो, मेरो जेनेरेसन अहिलेसम्मको लागि।
हजुर।
लाइफ भोलि कसरी अगाडि बढ्छ त्यो थाहा छैन होइन। अनि मेरो लागि एउटा अमूल्य उपहार हो। अनि र खुसीको कुरा गर्दाखेरि पनि म अब अरू धेरै कुराहरूमा खुसी दुखी भइयो होइन, तर छोरी जन्मिँदाखेरि र त्यो डाक्टर भोला रिजाल उहाँले चाहिँ मलाई हातमा दिँदाखेरि त्यो छोरी लिँदाखेरिको त्यो एउटा मोमेन्ट, त्यो खुसी, त्यो अब यस्तो चिज हो चाहिँ त्यो अरूलाई भनेर त्यो व्यक्तै गर्न सकिँदैन क्या, त्यो आफै नै एउटा त्यो मान्छे त्यो फेजमा पुग्नुपर्छ त्यस्तो लाग्छ। अनि छोरी रानी जसको नाममा मैले 2064-65 सालतिर एउटा कम्पनी इस्टाब्लिस गरेको थिएँ। अनि त्यही म्युजिक कम्पनी अगाडि बढ्दै बढ्दै अहिले चाहिँ रानी फिल्म्सको रूपमा चाहिँ मालती मङ्गलेसम्म आइपुगेको छ।
हजुर।
त्यसमा नि मेरो छोरीको नाम र साथ छ। अनि म धेरै माया गर्छु उसलाई।
जसरी रानी कम्पनी अगाडि बढिरहेको छ होइन, चम्किरहेको छ, त्यसरी नै छोरी रानीको पनि उज्जवल भविष्यको कामना गर्छौँ हामी। हजुर, अब कार्यक्रमको अन्त्यमा जाँदा जाँदै केही गिफ्ट ह्याम्पर रहेका छन् यहाँको लागि, त्यो दिन चाहन्छु।
Thank you.
अब कार्यक्रमको अन्त्यमा जाँदा जाँदै यहाँको लागि रहेको छ हाम्रो द बिनाज सोको स्किन पार्टनर न्यू लुक, न्यू लुकको तर्फबाट यो गिफ्ट ह्याम्पर हजुरको लागि।
यो आवश्यक चिज नै रहेछ।
हजुर, नायक सँगसँगै गायकलाई पनि नायकलाई पनि चाहिने होइन?
Thank you. चाहिन्छ, अब एज वाइज पनि अलिक बढी केयर गर्नुपर्ने बेला आइसक्यो।
हजुर, ल त्यस्तै अर्को रहेको छ यो द बिनाज सोको स्विट्स पार्टनर माकुसेको तर्फबाट यो gift hamper.
हजुर, Thank you, thank you very much.
त्यस्तै अब फिल्म हेर्नुको लागि कतिको सोखिन हजुर, निर्माताको रूपमा आइरहनु भएको छ।
एकदमै मलाई अब हामी यही लाइनमा काम गर्छौँ, म्युजिक सिनेमा होइन। अनि म सानोमा मैले एक दुईवटा बाल टेलिफिल्महरू पनि खेलेको छु, नाटक पनि खेलेको छु। त्यसले गर्दाखेरि एक्टिङमा पनि त्यतिकै इन्ट्रेस्ट भएको मान्छे हो। अनि काम पनि गर्न पुगेँ र मलाई स्पेसली अब हिजो आज त अब च्यानलहरूमा भनौँ न नेटफ्लिक्सहरू जस्ता धेरै कति च्यानलहरू चाहिँ ऊ पनि आइसक्यो, तर हलमा गएर फिल्म हेर्नुको मजा अर्कै लाग्छ मलाई।
हो।
त्यसले गर्दाखेरि त्यो किन प्रपर त्यो हलको लागि जुन साउन्ड बनाइन्छ त्यो गरिन्छ। र अर्को चाहिँ कन्सन्ट्रेसन, हजुरले घरमा फिल्म हेर्नुभयो भने कहिले फोन आउँछ कहिले के हुन्छ होइन, त्यो मान्छे उसमै बग्न सक्दैन क्या। तर हलमा मान्छेले टक्क फोन साइलेन्ट गरेर टक्क हेर्दाखेरि त्यो जुन कहाँ त्यहाँ हँसाउँछ कहाँ रुवाउँछ त्यो तपाईँलाई यसरी एउटा जर्नीमा लिएर जान्छ नि त। त्यो जर्नी हुनलाई चाहिँ हलमै जानुपर्छ।
हो,
म पनि जान्छु र अब हाम्रो धेरै दर्शकहरूलाई मालती मङ्गले अब पछि उसमा त आउँछ OSR digital प्लेटफर्ममा, तर वैशाख 25 गते चाहिँ हलमा गएर फिल्म हेरेर यसको फिडब्याक चाहिँ पक्कै दिनुहुनेछ भन्ने विश्वास छ।
वैशाख 25। ल, अनि त्योभन्दा अगाडि चाहिँ हजुरले चाहिँ यो गिफ्ट भाउचर सदुपयोग गरेर कुनै पनि आफूलाई मन लागेको फिल्म एफक्युब सिनेमाजमा गएर हेर्न सक्नुहुनेछ। अनि बाँकी वैशाख 25 गते अब हाम्रो दर्शक अनि हजुरका फ्यानहरू हलमा गएर हेरि नै हाल्नुहुनेछ। जसरी यो 4 दशकभन्दा लामो साङ्गीतिक यात्रामा यहाँ एउटा नेपाली साङ्गीतिक क्षेत्रको चम्किलो तारा बन्नुभएको छ, त्यस्तै अब नेपाली सिने जगतमा पनि निर्माताको रूपमा चाहिँ चम्किरहनु होला। यहाँलाई all the very best.
एकदमै thank you बिनाजी। र यहाँको यो एउटा लोकप्रिय कार्यक्रममा धेरै कुराहरू राख्ने मौका मिल्यो र सबै कुराको लागि धन्यवाद। र जाँदा जाँदै फेरि एकचोटि हाम्रो मालती मङ्गलेको दुई लाइन यहाँहरूलाई सेयर गर्दै म बिदा हुन्छु। नखोज रङ्ग आँसु र पानीको, मायामा फुल्ने यो जिन्दगानीको। नखोज रङ्ग आँसु र पानीको, मायामा फुल्ने यो जिन्दगानीको। सुनैको सपनी छैन नि मसँग, हिराको विपनी छैन नि मसँग।
Thank you.
Thank you very much. नमस्ते।
CAG Nepal presents The Binash Show. Title sponsor
The Furniture King, Ekant Kuna, Lalitpur.
Powered by
Skyworth Home Appliances.
Supported by
F Cube Cinemas.
Switch Partner.
Makuse.
Hospitality Partner.
Lake 20,000 Farm Retreat.
Skincare Partner.
New Look Beauty for Life.
Wardrobe Partner.
Sweet Dream Fancy Store.
Makeup Partner.
Karuna's Beauty Parlor.